फाइनेन्सियल लिट्रेसी भनेको के हो?
फाइनेन्सियल लिट्रेसी चाहिँ हामीलाई फाइनेन्सियल फ्रिडमको लागि असाध्यै आवश्यक छ।
उहाँले सेयरमा पैसा हाल्दा ठिक हुन्छ कि सुनमा पैसा हाल्दा ठिक हुन्छ?
अब हेर्नुहोस्, सुनको मार्केट हाइली भोलाटाइल छ। अहिले त सुनको प्राइस असाध्यै बढेको छ, अझै बढ्छ भन्ने फोरकास्ट पनि म इन्टरनेसनल मार्केटमा देखाएको छु।
हजुर,
तर only thing certain about future is it is uncertain, होइन? अनसर्टेन छ भन्ने कुरो मात्र सर्टेन छ, अरू केही पनि सर्टेन छैन। म हजुरलाई आग्रह गर्छु, जस्तै अहिले हजुरले ब्याङ्कमा गएर डिपोजिट राख्नुभयो भने मेरो डिपोजिट सेफ छ कि छैन भन्ने हजुरलाई लाग्छ? कुनै पनि वाणिज्य ब्याङ्कमा एक रुपियाँ पनि कसैले लुज गरे, कुनै डिपोजिटले लुज गरेको छैन। कुनै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीमा केही प्रब्लम भयो होला, कमर्सियल ब्याङ्कमा अहिलेसम्म लुज, किनभने सेन्ट्रल ब्याङ्क एकदम स्ट्रङ रेगुलेटर छ।
छैन। लोन लिएर इन्भेस्टमेन्ट गर्नु कतिको उचित हुन्छ?
असाध्यै एक्सपर्ट मान्छेहरूले त अहिले नै गरिराखेको देख्छु, होइन?
यस।
मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले लोन लिएर इन्भेस्टमेन्ट गर्नुहुन्छ, they have been generating good amount of money, तर त्यसमा चाहिँ they themselves are experts.
केही समय सखीसँग, कन्भर्सेसन्स that care. नमस्ते, केही समय सखीसँगको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी कपल्सले, जोडीले आफ्नो जीवनलाई सहज रूपले अगाडि बढाउनको लागि चाहिँ फाइनेन्सेसको, अर्थ सरोकारको कतिको व्यवहार मिलाउन आवश्यक हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्नेछौँ। यसैका लागि हामीसँग एक्सपर्ट आएर बसिसक्नु भएको छ र हामी एक्सपर्टबाटै सुन्नेछौँ why is financial planning important in couple, in marriage and parenting. नमस्ते sir, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much madam, एकदमै हार्दिक धन्यवाद।
हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ।
अब मेरो नाम चाहिँ भुवन दाहाल म्याडम, होइन? अब म चाहिँ लामो समय ब्याङ्किङ सेक्टरमा थिएँ। अहिले चाहिँ म रिटायरमेन्ट भएको पनि झन्डै 4 वर्ष हुन लाग्यो। म चाहिँ नोबेल ब्याङ्कको सानिमा ब्याङ्कमा लामो समय काम गरेँ। म जन्मेको चाहिँ यता सिन्धुलीतिर हो अनि हुर्केको चाहिँ म रौतहटतिर।
हजुर,
अहिले चाहिँ हामी फाइनेन्सियल लिटरेसी नेपाल, म चाहिँ यो Kathmandu Institute of Child Health, University of Three Generation, Green Growth Nepal, होइन, अनि यो इकोनोमिक्स ओलम्पियाड, यी विभिन्न संस्थाहरूमा चाहिँ आबद्ध छु। मोस्ट अफ देम are अब चाहिँ प्रफिट डिस्ट्रिब्युट नगर्ने कम्पनीहरू हुन्। एउटा चाहिँ अब नेपाल सरकार र बेलायत सरकारको बिच समन्वय भएको संस्थामा चाहिँ म एडभाइजरको रूपमा पनि कार्यरत छु। र फाइनेन्सियल लिटरेसीमा चाहिँ अब धेरै साथीहरू लागिराख्नु भएको छ, हामी पनि लागिरहेका छौँ। हाम्रो फाइनेन्सियल लिटरेसी नेपाल भन्ने संस्था चाहिँ डाक्टर चिरञ्जीवी नेपाल सर, जो पहिलाको पूर्व गभर्नर पनि हुनुहुन्छ, उहाँको इनिसिएटिभमा खोलेको, हामी सबैजना उहाँको अन्डरमा चाहिँ काम गरिराखेका छौँ।
हजुरको यो ब्याकग्राउन्ड, हजुरको इन्साइट, स्टोरिज, यो सबै कुराहरूलाई ध्यानमा राखेर हामीले रिक्वेस्ट गऱ्यौँ हाम्रो एपिसोडमा आउनको लागि र यो रिक्वेस्टलाई यहाँले सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद सर।
म्याडम, अब हाम्रो आफ्नो काम पनि यो संस्था नै हामीले खोलेको के हो भने फाइनेन्सियल लिटरेसीको कुरा चाहिँ हामीले गाउँ गाउँमा पुर्याउन सक्यौँ, समुदाय समुदायमा पुर्याउन सक्यौँ भने नेपाललाई अझ अहिलेको लेभलभन्दा अलिक बढी धनी बनाउन सकिन्छ कि, अलिक बढी समाजमा चाहिँ राम्रो हुनसक्छ कि।
हजुर
धेरै मान्छेहरू चाहिँ नेपालमा अब चाहिँ रोजगारी पनि पाइएन त भएको रोजगारी पनि कम पारिश्रमिक भनेर विदेश जान थालिराख्नु भएको छ, धेरै सङ्ख्या पनि बढिरहेको छ।
हजुर,
केही न्यूनीकरण गर्न सकिन्छ कि, यीको सम्भावनाहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ कि भनेर हामीले यो संस्था खोलेको। यो नन प्रफिट मेकिङ संस्था हो हजुर। त्यो हुनाले हजुरले बोलाउनु भयो, यो चिज चाहिँ हामीले मेसेज कन्भे गर्दाखेरि एकजना मान्छेलाई मात्रै बेनिफिट भयो भने पनि हामी चाहिँ we are very happy.
definitely डेफिनेटली।
हजुर,
म आफै पनि अर्थको विद्यार्थी भएको भएर मलाई अर्थको इम्पोर्टेन्स, यसको महत्त्व एकदमै थाहा छ।
त्यही त। हजुर
इकोनोमिक्स भनेको के हो, किन हामीलाई चाहिन्छ।
हजुर,
अहिलेको समयमा फाइनेन्सियल लिट्रेसी एकदमै उभ्रिँदो एउटा विषय हो है।
हिजोदेखि नै यो महत्त्वपूर्ण विषय हो, तर त्यसलाई इग्नोर गरिरहेको थियो भनौँ, it ओभरलुक भनौँ न, होइन?
हजुर, ignore गरिरहेको थियो हो। हजुर, सो हाम्रो अडियन्सलाई बुझाउनु पर्दाखेरि एकदम सजिलो भाषामा फाइनेन्सियल लिट्रेसी भनेको के हो?
हजुर, यस्तो भन्नुहोस् न, हामी जन्मिनुभन्दा पहिला र मरेपछि पनि पैसा चाहिन्छ, होइन?
चाहिन्छ।
मान्छे पैसा कसरी कमाउने, कसरी जोगाउने र कसरी बढाउने भन्ने बारेमा चाहिँ को विविध पक्षहरू हुन्छ। जस्तै अब हजुरले एउटा बजेट बनाउनु पऱ्यो, होइन? बजेटमा आम्दानीको कुरा लेख्नुहुन्छ हजुरले, खर्चको कुरा लेख्नु पर्ला, कर तिर्नुहुन्छ होला, बचतको कुरा होला, लगानीको कुरा होला, ऋणको कुरा होला, यी सबै चिजहरू। मेन चाहिँ हामीलाई जुन पैसा आवश्यक छ, पैसा भयो भने फाइनेन्सियल फ्रिडम हुन सक्छ भनेर भन्छौँ। पैसा भएन भने कति बढेन हुन्छ हेर्नुहोस् न।
हो
हाम्रो नेपाली पासपोर्टको मान्यता किन छैन भने हामी गरिब भएर हो नि त। अमेरिका, युरोप, जापानतिरको चाहिँ मान्छेहरू चाहिँ कतै जानु भने अन अराइभल भिजा पाउनुहुन्छ। हामी त भिजा भएको मान्छेलाई पनि आधी घन्टा एक घन्टा चाहिँ छामछाम छुमछुम पार्नुहुन्छ, किन भन्दा just because we are poor, होइन? त्यो भन्दाखेरि फाइनेन्सियल लिट्रेसी चाहिँ हामीलाई फाइनेन्सियल फ्रिडमको लागि असाध्यै आवश्यक छ।
हो हो
यो प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण विषय भएको हुनाले चाहिँ हामी पहिला त ब्याङ्किङ जस्तै त होला नि यो भन्थ्यौँ, योभन्दा अलिकति डिफ्रेन्ट रहेछ र यो चाहिँ वास्तवमा प्रत्येक व्यक्तिको लागि आवश्यक।
फरक छ।
जसरी नेपालको सरकारले बजेट बनाउँछ त्यसरी व्यक्तिले बजेट बनाएर काम गर्न चाहिँ थाल्यौँ भने राम्रो छ। तर नेपाल सरकारको बजेट भने जस्तो चाहिँ बजेट बनाउने काम नहुने ह्युज ग्याप हुने त्यस्तो चाहिँ होइन। फेरि हामीले बजेट बनाएर बजेट अनुसारको टार्गेट मिट हुने किसिमको चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि विभिन्न आस्पेक्टहरू हुन्छ, डिसिप्लिनका कुराहरू छन् होइन, प्लानिङ गर्दा ध्यान दिनुपर्ने पक्षहरू छन्। यो सबै चिजहरू चाहिँ हामी बजेटिङदेखि अन्य विविध आस्पेक्टहरू जहाँ चाहिँ फाइनेन्सियल फ्रिडमको कुराहरू मेन चाहिँ एस्पेक्ट अघि नै मैले हजुरलाई भने कसरी पैसा कमाउने, कसरी त्यसलाई चाहिँ बचाउने र कसरी बढाउने भन्ने बारेमा चाहिँ हामी सिकाउँछौँ र हामी पनि सिक्दैछौँ। कतिपय चिजहरू त we learn from each other नि त होइन।
हो,
अब जस्तै आज हजुरसँग गफ गरिरहेको छु, हजुर पनि इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्छ, मेडिसिनको फिल्डमा हुनुहुन्छ, म पनि केही सिकिराखेको हुन्छु।
डेफिनेटली। हजुर,
So we enjoy learning from each other. हजुर
that's your modesty. सहज रूपमा भन्नुपर्दाखेरि अर्थ अनुशासन होइन, मेरो यो महिना यति पैसा आउँछ, यसलाई मैले यति भाग लगाएर चाहिँ खर्च यति गर्छु, यति पैसा बचाउँछु, भोलि इमर्जेन्सीको समयलाई यति पैसा राख्छु भन्नु नै हामीले बजेटिङ गर्नु भनेको त्यही नै
एक्ज्याक्टली, हजुर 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 हजुर। वास्तवमा म्याडम कस्तो छ भने फाइनेन्सियल लिट्रेसीमा हजुरले बाहिरतिर हेर्नुभयो भने चाहिँ कमाएको पैसालाई म्यानेजमेन्ट गर्ने चिजहरू सिकाउनुहुन्छ। हाम्रो त कमाइ नै कम छ, तर हामी चाहिँ इन्कमको सोर्सेसहरूमा पनि अलिक जोड दिन्छौँ।
हो।
हजुर, कमाउनु पऱ्यो अनि त्यसलाई बचाउनु पऱ्यो र कसरी बढाउनु पऱ्यो।
हजुर,
जस्तै हजुरले हेर्नुभयो भने कतिपय डक्टर इन्जिनियरहरूले उहाँले राम्रो कमाइ छ तर फन्ड म्यानेज गर्न नसकेको कारणले ब्रोक भइराखेको पनि हामीले देखाएको छौँ।
हो,
भनेपछि यो फाइनेन्सियल लिट्रेसी चाहिँ कमाएर त्यसलाई व्यवस्थापन गर्न जान्ने कला पनि हामीले सिकाउनुपर्छ म्याडम।
राइट, हो। जस्तै कसैको चाहिँ मासिक इन्कम राम्रो छ र पनि by the end of the month सकिसक्छ पैसा।
हजुर exactly, खर्च गर्ने चाहिँ तरिकाहरू चाहिँ उहाँहरूले नजानेर, जस्तै भन्नुहोस् न हजुर, अब अर्काको एउटा हिन्दीमा बनाइछ क्या, सबसे बडा रोग क्या कहेगा लोग भन्छ नि, अर्काले गरेको अर्काले के भन्छ कि भन्ने चाहिँ डरले त्यो डेमोन्स्ट्रेसन इफेक्टले मान्छेहरू चाहिँ आवश्यकभन्दा बढी अनावश्यक खर्चहरू हामीले गरिराखेका हुन्छौँ।
हो, हजुर, हो,
त्यसले गर्दाखेरि पनि आम्दानी धेरै छ तर खर्च चाहिँ आम्दानीभन्दा धेरै भएर चाहिँ मान्छेहरू चाहिँ समस्यामा परे।
हजुर,
म आफै नै धेरै देखाएको छु।
हो, डेफिनेटली,
त्यसैले फाइनेन्सियल डिसिप्लिनको आस्पेक्ट पनि हामी चाहिँ सेयर गर्छौँ, गर्ने नगर्ने त उहाँहरूमा भर पर्छ।
हजुर, हो। यसैको लागि पनि हामीले केही समय सखीसँगको यो एपिसोड सिरिज चाहिँ जसले प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ, जसले आफ्नो स्वास्थ्यलाई प्रमुख रूपले लिन चाहनु भएको छ, जो चाहिँ पेरेन्टिङमा हुनुहुन्छ, जो चाहिँ सुत्केरी अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि भनेर डिजाइन गरेको पडकास्ट हो यो।
हजुर हजुर ए हजुर हजुर
अब यसमा फाइनेन्सेस चाहिँ किन राख्नु आवश्यकता हामीले सोच्यौँ भन्दा नेपाली समाजमा हुन त आजसम्म पनि हामी आफ्नो बुवा आमासँग नै अलिकति डिपेन्डेन्ट छौँ, एउटा लेभलसम्म छौँ होइन।
हजुर, एउटा लेभलसम्म होइन।
जस्तै विवाहबारीको कुरा आयो भने मैले आफूले सोच्नुभन्दा पहिला मेरो बुवा आमाले सोचिसक्नु भएको हुन्छ।
हजुर सोचिराख्नु भएको छ। हजुर हो त,
तर हाम्रो भनाइ चाहिँ अब बेला चाहिँ आफैले पनि सोच्ने टाइम आयो है, आफ्नो विवाहको लागि चाहिँ आफूले पनि प्लान गर्नुपर्ने छ है भनेर चाहिँ फाइनेन्सियल लिट्रेसीको कुरा हामीले यो एपिसोडमा राख्न चाहेका हौँ।
एकदमै एकदमै हजुर एकदमै
सो सर, विवाह अगाडि एउटा कपलले आफ्नो विवाहको लागि अथवा विवाह पछिको जीवनको लागि चाहिँ कसरी फाइनेन्सियली प्लान गर्ने?
हजुर हजुर। म्याडम त्यस्तो छ, अब मैले अघि नै पनि हजुरलाई निवेदन गरेँ, हामी जन्मिनुभन्दा अगाडिदेखि पैसा चाहिन्छ। बुवा आमाले अघि हजुरले भनिहाल्नुभयो, त्यो बेलामा त बुवा आमाले व्यवस्थापन गर्नुहुन्छ। हाम्रो नेपाली समाजमा त के छ भने बिहे गरिदिएपछि मेरो दायित्व सकियो भन्ने छ।
सक्यो।
बिहे गर्ने बेलासम्म पनि उहाँहरूले पैसा खर्च गर्नु होला।
हजुर,
तर अब बुवा आमालाई पनि कति हामीले लोड दिने त, बाहिरतिर हेऱ्यौँ भने त 12 क्लास पास गरिसकेपछि त उहाँहरू त घरै छोडेर आफै व्यवस्थापन गर्नुहुन्छ भने we can learn good things from them also होइन।
हो,
भनेपछि जस्तै म बिहा गर्दैछु भने अब कति वर्षको उमेरमा म बिहे गर्दैछु भने प्लानिङ गर्नु पऱ्यो होइन।
हजुर,
जस्तै 25 वर्षमा गर्ने कि 26 वर्षमा गर्ने कि 27 वर्षमा गर्ने भनेपछि अब मेरो पढाइ कहिले, म ग्रेजुएसन गरेर पढाइ सिद्ध्याउँछु कि पोस्ट ग्रेजुएसन गर्छु। अब हामी यहाँ मास्टर्स बाहिरतिर चाहिँ पोस्ट ग्रेजुएसन, अब अन्डर ग्राड र ग्राडमा फरक छ। हामी पनि ब्याचलर्स पछि बिहे गर्छौँ कि मास्टर्स पछि बिहे गर्छौँ कि। अब सामान्यतया हजुरको इन्डिकेसन के हो भने फाइनेन्सियल लिट्रेसीको कुरा आउने बित्तिकै त जागिर खाएर अनिखेर चाहिँ बिहे गर्यो भनेदेखि अलि फाइनेन्सियली इन्डिपेन्डेन्ट पनि हुन्छ, किन प्यारेन्ट्सकोमा मात्रै आश्रित हुने भन्ने कुरा भयो। डेफिनेटली हजुरले भने सही कुरा हो। अब प्यारेन्ट्सबाट केही सपोर्ट हुन्छ भने that's a different issue, त्यसलाई प्लस पोइन्ट भनौँ होइन। भनेपछि म अब भनौँ न 22-23 वर्षको उमेरमा मैले जब गर्न सुरु गरेँ। अब म 27 वर्षको उमेरमा बिहे गर्दैछु भने 5 वर्ष त मसँग छ, होराइजन छ, टाइम होराइजन। अब म कसरी बिहे गर्छु त? अब बिहे गर्दाखेरि मोडेस्ट हिसाबले बिहे गर्ने कि म अलिक बढी खर्च गर्न चाहन्छु कि मेरो अहिले म कस्तो खाले काम गरिराखेको छु, मेरो इन्कम कति छ। अघि नै हामीले बजेटको कुरा गऱ्यौँ नि, इन्कम एक्सपेन्डिचर भएपछि मसँग कति सेभिङ हुन्छ भन्ने कुराहरू पनि लिङ्क छ।
हो,
म चाहिँ के आग्रह गर्छु भने बिहे जिन्दगीमा एकचोटि गर्ने हो, नो डाउट अबाउट it, तर त्यो भन्दैमा ऋण लिएर चाहिँ बिहे गर्ने अथवा प्यारेन्ट्सहरूलाई पनि ऋण लिएर बिहे गर्ने काम चाहिँ नगरौँ भन्छु।
हजुर, यस,
बरु कमाइसकेपछि 10 वर्षपछिको एनिभर्सरी चाहिँ अलिक बढी पैसा आफ्नै पैसाले कमाएपछि गर्दा रमाइलो हुन्छ। आफूसँग पैसा छ खर्च गर्नु होला, किनभने म चाहिँ फेरि इकोनोमी, हजुर पनि इकोनोमीको स्टुडेन्ट, म पनि इकोनोमिक्सको स्टुडेन्ट भएको हुनाले मलाई के लाग्छ भने आर्थिक गतिविधि बढ्नको लागि पैसा हुने मान्छेले खर्च पनि गर्नुपर्छ भन्छु, कन्जुसाइ पनि गर्नु जरुरी छैन।
हजुर।
तर बिहे जस्तो जुन सोसल फङ्सन छ जहाँ दुईवटा जोडी हामी चाहिँ बाँधिँदैछौँ, एउटा चाहिँ लङ टर्म चाहिँ रिलेसनसिप चाहिँ हामी गाँस्दैछौँ, त्यस्तोमा ऋण लिएर गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई स्ट्रेस हुनसक्छ।
हो।
बिहे गरेको भोलिपल्टदेखि हामीलाई किस्ता, अहिले हजुरले जानुभयो भने ब्याङ्कमा हजुरको अर्निङ सोर्स छ भने हजुरले ऋण पाउन सक्नुहुन्छ बिहेको लागि पनि, तर हजुरको इन्कम र त्यो एक्सपेन्डिचरको बिचमा ग्याप भएर हजुरलाई स्ट्रेस हुन्छ भने त्यस्तो किसिमको खर्च नगर्न चाहिँ म आग्रह गर्छु। अब म 5 वर्ष अघि नै मैले भने म 22 वर्षको छु, 27 वर्षमा बिहे गर्छु, 5 वर्ष भने म 5 वर्षमा सेभिङ गर्न सक्छु। तर सेभिङ गर्ने नाममा मैले बिहेमा म धेरै खर्च गर्छु भनेर अहिलेको मेरो बेसिक रिक्वायरमेन्ट चाहिँ कम्प्रोमाइज नगरौँ भन्छु। म जहिले पनि मेरो चाहिँ आग्रह के हुन्छ भने हामी जब फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल फ्रिडमको कुरा गर्छौँ भने we have to take care of health. मान्छेहरूले बिहानदेखि बेलुकासम्म धेरै काम गर्नुहुन्छ अनि हेल्थमा कम्प्रोमाइज गर्नुहुन्छ। हेल्थमा कम्प्रोमाइज गरेपछि के हुने भने भोलि त फेरि बर्डन भएर चाहिँ हामी फेरि हाम्रो चाहिँ जुन जति सेभिङ्स छ त्यो चाहिँ एक्सपेन्डिचर चाहिँ हेल्थको ट्रिटमेन्टमा गयो भने त राम्रो भएन।
हजुर।
त्यो हुनाले मेन हाम्रो मेजर वेल्थ भनेको चाहिँ हेल्थ भए हुनाले मेरो सबैलाई आग्रह के छ भने काम गर्दाखेरि पनि खानेकुराहरू खाँदाखेरि पनि चाहिँ we have to take care of health. त्यो अनम्यारिड मान्छेहरू चाहे मेल फिमेल दुइटालाई मेरो आग्रह छ, हेल्थमा चाहिँ कम्प्रोमाइज नगर्नु होला, सेभिङ्स गर्नु होला तर हेल्थमा कम्प्रोमाइज गरेर होइन। 12 घन्टा 18 घन्टा काम गर्दाखेरि हेल्थमा कम्प्रोमाइज हुनसक्छ। टेक केयर अफ your health भन्छु। अनि खानेकुरामा पनि धेरैले ध्यान दिएको देख्दिनँ म, जथाभावी खाने अथवा खाँदै नखाने कोही कोही त्यसमा ग्यास्ट्राइटिसको चाहिँ रोग भएको पनि मैले देखाएको छु। तर मेरो आग्रह चाहिँ उहाँहरूलाई खानपिनमा चाहिँ कम्प्रोमाइज नगरिकन आफ्नो हेल्थले पर्मिट हुने हिसाबले काम गरौँ र बजेट बनाउन चाहिँ सुरुदेखि सिक्नु होला। किनभने धेरै मान्छेको अघि नै पनि हामीले कुरा गऱ्यौँ, आम्दानी त छ तर खर्च म्यानेजमेन्ट गर्न नजानेर चाहिँ सेभिङ्स नै नहुने, उल्टै बरो गर्न पनि स्थिति देखिन्छ।
हो।
भनेपछि बिहेमा भव्य गर्न चाहिरहेको छ भने त मैले सेभिङ्स गर्नु पऱ्यो नि त। Savings alone is not enough. फेरि त्यसमा चाहिँ हजुर त्यो सेभिङ्सको त जस्तै ब्याङ्कमा हजुरले गएर फिक्स्ड डिपोजिट खोल्नुभयो, नेपाल सरकारले पनि गभर्मेन्ट सेक्युरिटिजहरू इस्यु गर्छ, त्यसमा पनि लगानी गर्नुभयो होइन, राष्ट्र ब्याङ्क मार्फत हुन्थ्यो, अहिले त अर्कै पिडिएमओ भन्ने डिपार्टमेन्ट छ त्यसले इस्यु गर्छ। त्यस्तो इन्स्ट्रुमेन्टहरूमा हामी लगानी गर्न सक्छौँ, त्यो सेक्योर्ड भयो। गभर्मेन्ट सेक्युरिटिज, ब्याङ्क वित्तीय संस्थाले इस्यु गर्ने सेभिङ्स डिपोजिट, फिक्स डिपोजिटहरू होइन, तर त्यसमा चाहिँ फिक्स इन्ट्रेस्ट रेट मात्रै हुन्छ। तर अब हजुर यङ एजको हुनुहुन्छ भने म चाहिँ उहाँहरूलाई के पनि आग्रह गर्छु भने इन्भेस्टमेन्ट, इक्विटीतिरको इन्भेस्टमेन्ट पनि गरौँ सेयर मार्केटमा।
हजुर।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने रिटर्न चाहिँ धेरै हुने सम्भावना हुन्छ। तर अब हजुर भनौँ मेडिकल फिल्डको हुनुहुन्छ, अर्को मान्छे चाहिँ अब स्पोर्ट्स पर्सन हुनुहोला, अर्को मान्छे जर्नलिस्ट हुनुहोला, तर उहाँहरूलाई त यो इन्भेस्टमेन्ट क्यापिटल मार्केट कसरी रन हुन्छ त थाहा छैन।
हजुर।
तर उहाँहरूलाई मेरो आग्रह चाहिँ के हुन्छ भने अर्कोले चाहिँ त्यो हात्ती चढ्यो भनेर धुरी चढ्ने काम चाहिँ नगरौँ, हामीले एक्सपर्ट्सको सल्लाह लिएर डिसिसन गर्नुपर्ने हुन्छ। जुन अघि ब्याङ्कको चाहिँ सेक्युरिटिजहरूमा लगानी गर्दा, इन्स्ट्रुमेन्टमा लगानी गर्दा थोरै रिटर्न हुन्छ भने इक्विटीमा इन्भेस्टमेन्ट गर्दा हाई रिटर्न हुने चान्सेस हुन्छ, तर त्यहाँ लस हुने चान्सेस पनि इक्वली हुन्छ। रिस्क र रिटर्नको त ट्रेड अफ गर्नु पर्यो। हुँदाखेरि मेरो आग्रह चाहिँ उहाँहरूलाई कि पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस उहाँहरूले बाई गर्नु पर्यो, कि एकदमै थोरै छ भने म्युचुअल फन्डबाट चाहिँ लगानी गर्नुभयो भने मलाई लाग्छ उहाँहरूले जुन 5 वर्षको होराइजनमा पनि एउटा राम्रो सेभिङ्स चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ। धेरै मान्छेले सुनहरूमा लगानी गर्नुहुन्छ, सुनको चाहिँ अहिले प्राइस त असाध्यै बढिया छ। यहाँ बिहेको कुरा गरेको हुनाले पनि मैले सुनको कुरा गरेँ, नभए हिस्टोरिकल्ली हेर्ने हो भने गोल्डको रिटर्न त्यति धेरै छैन।
छैन है।
सुनमा चाहिँ लगानी गर्दा रिटर्न कम छ। फेरि नेपाल जस्तो कन्ट्रीमा त जुन बाहिरबाट इम्पोर्ट हुन्छ तिनीहरूले सुनभन्दा पनि अरू चिजमा इन्भेस्टमेन्ट गर्नु बेटर हुन्छ भनेर भन्छु म।
ओके, म यसमा आउँदै थिएँ।
हजुर
अहिले सेयर मार्केटको आइडिया नभएको र अब मेरो चाहिँ 2-3 वर्षमा मलाई बिहे गर्नु छ भनेर प्लान गर्नुभएको जोडी हुनुहुन्छ भने उहाँले सेयरमा पैसा हाल्दा ठिक हुन्छ कि सुनमा पैसा हाल्दा ठिक हुन्छ?
हजुर हजुर। अब हेर्नुहोस्, सुनको मार्केट हाइली भोलाटाइल छ। अहिले त सुनको प्राइस असाध्यै बढिया छ, अझै बढ्छ भन्ने फोरकास्ट पनि म इन्टरनेसनल मार्केटमा देखाएको छु।
हजुर।
तर एउटा भनाइ छ, हामीले रिस्क म्यानेजमेन्टको कुरा के हेर्नुपर्छ भने हामी रिस्क पढ्दाखेरि चाहिँ के भनिन्छ भने Rome was not built in a day भन्छौँ क्या, धेरै समय लाग्यो नि, but Hiroshima and Nagasaki were destroyed in a day भन्छौँ क्या। त्यहाँले यो इन्भेस्टमेन्ट गर्ने चिजमा चाहिँ जहिले पनि we have to take that into account. कमाउन लामो समय लाग्छ तर गुमाउन चाहिँ एकैछिनमा पनि हुनसक्छ होइन।
एकैछिन पनि हो।
त्यो हुनाले हामीले अर्काले कमाए भनेर चाहिँ हामीले लोभ, जस्तै अहिले त सुनको लगानी त 6 महिना अगाडि सुनमा जसले लगानी गर्नुभएको थियो उहाँहरूको त रिटर्न निकै माथि गयो होला।
त्यो पनि लगानी होइन, त्यो पनि गहना हो, गहना लगानी होइन नि।
गहना किन्नु भएको थियो, गहना लगानी होइन, जर्ती सर्तीले गर्दा लसै हुनसक्छ।
हजुर हजुर।
नेभरदलेस भन त्यो अहिले बेच्न जाँदाखेरि फाइदा हुन्छ भने कतिलाई लागेको होला होइन। नेपालमा त इन्भेस्टमेन्ट गर्ने प्रयोजनले सुन लगानी पनि गरिँदैन, हजुरले गहना मात्रै पाउनुहुन्छ, इन्भेस्टमेन्टको लागि ल्याउनु पनि पाइँदैन।
हजुर हजुर हो।
म सुनमा चाहिँ म रिकमेन्ड गर्दिनँ, किनभने फेरि फ्युचरमा के भनिन्छ भने एउटा हामी फेरि यो इन्भेस्टमेन्टमा ध्यान दिनु पर्यो। Only thing certain about future is it is uncertain होइन। अनसर्टेन छ भन्ने कुरो मात्र सर्टेन छ, अरू केही पनि सर्टेन छैन। हिजो गोल्डको प्राइस बढ्यो भन्दैमा भोलि बढ्छ भन्ने जरुरी छैन। म त्यो गोल्डमा चाहिँ इन्भेस्टमेन्ट गर्न म रिकमेन्ड गर्दिनँ, म चाहिँ सेयर प्राइसमै रिकमेन्ड गर्छु। तर जो मान्छेलाई सेयर मार्केटको बारेमा ज्ञान छैन, अर्कोले कमायो भनेर ह्वात्त आफै हुत्तिएर चाहिँ लगानी नगर्नु होला। टेक एडभाइस अफ एक्सपर्ट्स भन्छु। त्यसमा चाहिँ थोरै पैसा छ भने म्युचुअल फन्डमा लगानी गर्ने, धेरै पैसा छ भने पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस।
ओके। पहिला पहिला हामीले कुरा गरेको सुन्दाखेरि नि सर, जस्तै हाम्रो बुवा आमाले चाहिँ 23-24 वर्षमा बिहा गरिसक्नु भएको थियो होइन?
हजुर हजुर, मैले नै 25 वर्षमा गरेँ।
अनि 28-29 वर्षसम्ममा म मेरो 3जना सिब्लिङ्स, म कान्छी छोरी हो है, 29-30 वर्षसम्ममा 3टा बच्चा पाए ओरी काठमाडौँमा एउटा स्ट्रगल गरेर हामीलाई स्कुल पढाउने हिसाबले आफ्नो कमाइलाई मिलाएर दुईजनाले दुःख गरेर जस अगाडि बढाउनु भएको थियो।
हजुर हजुर, ए हजुर गर्नुभयो। हजुर
अब हामी अहिलेको जेनेरेसनको 30 वर्षेहरू जति छौँ नि, हाम्रो न खातामा धेरै पैसा हुन्छ न हामीले एउटा घडेरी किन्न सकेका छौँ।
हजुर हजुर
यो डिफ्रेन्स चाहिँ किन भएको?
म्याडम, लाइफलाई हेर्ने दृष्टिकोणसँग लिङ्क छ। मैले अब हाम्रो हुन त अब बुवाहरूले चाहिँ फाइनेन्सियल लिटरेसी पढ्नु भएको त होइन होइन, तर उहाँहरूले केटाकेटीदेखि नै के चाहिँ सिक्नु भएछ भन्दाखेरि आखिर पढेर मात्र होइन, पढेर पनि त सिकिन्छ।
हजुर। हो हो
उहाँले चाहिँ सेभिङ्स चाहिँ गर्नुपर्छ, यो बचत गर्नुपर्छ छोराछोरीको लागि भन्नुभयो। अहिले चाहिँ छोराछोरी सम्भवतः अलि बुवा आमा वेल अफ भइसकेपछि सेभिङ्सको महत्त्व जरुरी उहाँले फिल गर्नु भएन होला।
हो।
बुवाहरूले दुःख पाउनु भएको थियो, त्यहाँबाट सेभिङ्सको महत्त्व चाहिँ अलिक बढी भयो। हामी चाहिँ बुवाहरूले सबै चिज चाहिँ उपलब्ध छ। अब हाम्रो पालामा त हजुर टेलिभिजन पनि थिएन होइन, यस्तो चिजहरू त केही इन्टरनेट वाइफाई अब भने केही पनि थिएन, टेलिफोन समेत थिएन, मोबाइलको त कुरै छोडिदिउँ होइन, सेलफोनको कुरै छोडिदिउँ।
फोन्स थिएन थिएन। हजुर।
भनेपछि त्यो बेलामा एउटा चाहिँ भनाइ पनि छ, हजुरले अलिकति कम दुःख पाउनु भने हजुर कोइला बन्नुहुन्छ, धेरै दुःख पाउनु भने हिरा बन्नुहुन्छ भनेर भनिन्छ क्या।
हो।
यो जसले स्ट्रेस हुन्छ, जस्तै भनौँ हजुर बसाइ सरेर आएको मान्छेले जहिले पनि विकास गरेर देखिन्छ। नेपालीहरू युरोप, अमेरिका, अस्ट्रेलिया जानुभएको छ, they are doing well नि त होइन। यहीँ काठमाडौँमा पनि बाहिरबाट बसाइ सर्नुभएको मान्छेले बढी मेहनत गरेर राम्रो, हजुरको प्यारेन्ट्स बाहिरबाट आउनुभएको भए त्यो जेनेरेसनले बढी मेहनत गर्यो होला, हजुरले कम मेहनत गर्दा भयो।
गर्नुभयो, हो, डेफिनेटली हो।
डेफिनेट यो चाहिँ कस्तो छ भने जहिले पनि need is the mother of invention हो नि त। उहाँहरूलाई त्यो निड थियो, हजुरलाई त्यति निडको आवश्यकता भएन, चलिहाल्छ भन्ने हो। तर त्यो चिज चाहिँ होइन। हजुरलाई म सानो निवेदन के गर्न चाहन्छु भने तिनवटा जेनेरेसनभन्दा बढी मान्छेको सम्पत्ति रहँदैन भन्छ। एउटा हजुरबुवा जेनेरेसनले कमाउनुहुन्छ, बुवा जेनेरेसनले त्यसलाई बढाउनुहुन्छ, नाति जेनेरेसनले चाहिँ त्यसलाई उडाइदिनुहुन्छ भनेर भनिन्छ।
उडाइदिए।
तर यसमा अपवाद छ। हजुर मारवाडी समुदाय हेर्नुहोस् न होइन, त्यहाँ त दसौँ जेनेरेसनदेखि उहाँहरू बिजनेस गरिराख्नु भएको छ, पैसा कमाइराख्नु भएको छ, तर बढाइराख्नु भएको छ।
हो
भनेपछि त्यो 3 जेनेरेसनको रुल चाहिँ हामीले we can challenge it.
हो।
म चाहिँ कस्तो किसिमको एजुकेसन दिन्छौँ केटाकेटीदेखि अपब्रिङ्गिङ कस्तो पनि हुन्छ बुवा आमालाई पनि, मैले दुःख पाएँ छोराछोरी दुःख नपाउनु न भन्ने हुन्छ, त्यसलाई प्याम्पर्ड हो।
हामीले दुःखै उनीहरूलाई दुःख नदिनलाई त गरेको हो नि। हो।
एक्ज्याक्टली। मलाई चाहिँ के लाग्छ भने छोराछोरीलाई पनि हामीले वाच चाहिँ गर्नुपर्छ, माया चाहिँ गर्नुपर्छ भित्रबाट, तर अलिअलि दुःख पाउने चाहिँ काम गर्न दियौँ। उसलाई बसबाट भनौँ न, पब्लिक बसबाट जाँदा त सस्तो भयो नि, हजुरले ट्याक्सी चढाउन थाल्नुभयो होइन भने त महँगो पर्छ।
अभाव अभाव।
अभाव पनि अलिकति उनीहरूलाई त्यो महसुस हुन दिनुभयो भने they can manage their fund better जस्तो लाग्छ मलाई।
हजुर।
सायद प्यारेन्ट्सले त्यो गर्नु भएन कि म पनि गर्न खोज्छु, मेरो बुढीले चाहिँ छोराछोरीलाई त्यो गर्नु पनि कहिलेकाहीँ नदिएको जस्तो लाग्छ।
हजुर।
किन आमालाई त छोराछोरीप्रति बढी माया हुन्छ, बाउलाई माया नहुने होइन, तर बाउले चाहिँ अलिअलि दुःख पायो भने यो मान्छे सेल्फ रिलायन्ट हुन्छ पछि भन्ने लाग्छ।
यस।
त्यो उनीहरू कहिलेकाहीँ मेरो र मेरो बुढीको पनि कहिलेकाहीँ यस्तो गफ हुन्छ।
सो सर, विवाह उपरान्त अब विवाह भइसकेपछि छोरा छोरीले आफ्नो पेरेन्ट्सप्रति त्यति डिपेन्डेन्सी गर्न सुहाउँदैन पनि होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै
अब चाहिँ आफ्नो जीवन सुरु गर्नुपर्छ है भनेर दुईजना बसेर प्लान गर्नुहुन्छ, के गर्नुहुन्छ?
एकदमै, हजुर हजुर
त्यो प्लान गर्ने अवस्थामा चाहिँ जब आफ्नो पेरेन्ट्सप्रतिको डिपेन्डेन्सी पनि हुँदैन, त्यो अवस्थाको प्लानिङमा छुटाउन नहुने कुराहरू के के हुन्छन् र मिस्टेक्स के के हुन्छन्?
हजुर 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 म्याडम, एकदमै याद गर्नुपर्ने के हो भने पहिला सुरुमा त वेयर we stand भनेर थाहा पाउनु पऱ्यो। अब बुढाबुढी बसेर चाहिँ हाम्रो कति सम्पत्ति छ, कति हाम्रो दायित्व छ, what are our assets, what are our liabilities भनेर एसेस गर्नु पऱ्यो।
त्यसपछि अब हजुरले भन्नु बच्चा त अब हामी पाउँदैछौँ, कति वर्षपछि बच्चा पाउने प्लानिङ गरौँला, त्यसपछि उनीहरूलाई स्कुल पठाउनु पऱ्यो, कलेज पठाउनु पऱ्यो। अब हाम्रो त बानी अब 12सम्म मात्रै होइन, ग्रेजुएसनसम्मै गराउन चाहन्छौँ हामी, अझ बिहा।
बिहेसम्मै गरिदिने हुन्छ।
अब हाम्रो पालामा चाहिँ अब न्यू जेनेरेसनमा बिहे गराउने चाहिँ नहोला कि, अब हाम्रो प्यारेन्ट्सले त गरिराख्नु भएको थियो, न्यू जेनेरेसनमा चाहिँ सम्भवतः यो ओल्डको इन्फ्लुएन्सको कारणले त्यो नपर्ला, एटलिस्ट ग्रेजुएसन गर्ने चाहिँ मन पनि होला।
नहोला। हजुर।
किन बिहे गराउने कुरामा चाहिँ अहिले पनि अब भनौँ न, हिजो हाम्रो बेलामा कोही केटा र केटी गफ गऱ्यो भने ओहो यिनीहरू त बिग्रेछन् भन्ने, अहिले केटाकेटीको लभ परेन भने बाबुआमालाई टेन्सन छ होइन।
टेन्सन छ।
कति हेर्नु त समय त चेन्ज भएको छ नि त। हामी वास्तवमा हामी स्कुल कलेज पढ्दाखेरि यताबाट केटा गयो भने केटी उताबाट जान्थ्यो, हामी एकअर्काको अनुहारै हेर्दैन थियो।
हो।
ए गाउँलेले भेट्यो भने ए यिनीहरूको त लभ परेछ भने लभलाई नेगेटिभली लिइन्थ्यो।
हजुर।
अहिले चाहिँ लभ परेकोलाई we take it positively पनि त होइन। हाम्रो पालामा सम्भवतः बिहे गराउनु त नपर्ला, उनीहरूले खोजेकै चिजलाई हामी चाहिँ ताली बजाउनु पर्ने हुनसक्ला, तर पढाउनु त पर्ने हुन्छ, त्यसको लागि त पैसा चाहियो। मान्छे जहिले पनि अब हामी एउटा भन्छौँ नि, एउटा अङ्ग्रेजीमा भनाइछ, if we don't plan we are planning to fail भन्छौँ क्या।
अह।
प्लान नगर्नु भने चाहिँ फेल हुन चाहिँ प्लानिङ गर्नु हो भन्छ। भने चाहिँ we need to plan भने चाहिँ हामी बसेर एसेट लायबिलिटी हाम्रो के हो थाहा पाउनु पऱ्यो र हामी कहाँ पुग्छौँ, हामी कस्तो खाले स्कुलमा पढाउन चाहन्छौँ, कस्तो खाले कलेजमा हाम्रो छोराछोरी पढाउँछौँ। सरकारी स्कुल कलेजमा पढाउने भने कम पैसा भए पनि पुग्यो होइन, हामी रातो बङ्गलामा पढाउँछौँ, युलेन्समा पढाउँछौँ भने त फेरि बढी पैसा चाहिने हो। भनेपछि हामी के गोल सेट गर्न चाहन्छौँ त्यो क्लियर हुनु पऱ्यो। अब जस्तै अहिले हामीसँग भर्खर बिहे गर्ने बेलामा हामीसँग गाडी घरहरू चाहिँ केही नहोला, हामी प्यारेन्ट्सकै घरमा बसिरहेका छौँ। अब अझै अघि हजुरले भन्नुभयो प्यारेन्ट्सलाई अब कति बर्डन दिने होइन। अब 10 वर्षपछि प्यारेन्ट्सलाई पनि छोराछोरीले बनाएको घरमा बस्न पाउनुभयो भने त they feel very happy होइन। हामी 10 वर्ष 15 वर्ष कहिले घर बनाउन चाहन्छौँ त्यो एउटा टार्गेट गरौँ। अनि त्यो अनुसारको हाम्रो के के अहिलेको हाम्रो कमाइ के छ, त्यो कमाइले एनफ छैन भने अरू एडिसनल कमाइको सोर्सेसहरू के हुनसक्छ। म्याडम म हजुरलाई सानो सेयर गर्छु। म त नोबेल ब्याङ्कमा जागिर खान्थेँ, राम्रै स्यालेरी थियो, तर पनि म I used to work as a teacher, म चाहिँ कलेजमा पनि पढाउँथेँ क्या। अनि पार्ट टाइम कलेजमा पढाउँदा त्यसको इन्कम पनि राम्रो हुनसक्थ्यो, कति इन्भेस्टमेन्ट गर्थेँ इन्भेस्टमेन्टको यिल्ड पनि चाहिँ राम्रो हुनसक्थ्यो। भनेपछि उहाँले के गर्नु पऱ्यो, मेरो कहाँ जाने लक्ष्य छ, त्यो लक्ष्यको लागि चाहिँ मलाई कति रकम चाहिन्छ, अहिलेको आम्दानीले एनफ हुन्छ कि हुँदैन भने मैले कहिलेकाहीँ जब स्विच ओभर गर्नुपर्ने पनि हुनसक्छ, मैले इन्भेस्टमेन्टको अभेन्युज पनि खोज्नुपर्ने हुनसक्छ। भने सुरुमा यसलाई यसो भनौँ, हामीले हाम्रो चाहिँ गोल सेट गर्नु पऱ्यो, अनि we have to draw road map how to get there भन्ने किसिमको एउटा रोड म्याप ड्र गर्नु पऱ्यो। रोड म्याप ड्र गरिसकेपछि पनि मैले अघि नै भने only thing certain about future is uncertain भन्ने छ नि त, अलिअलि च्यालेन्जेसहरू आउला, हामीले सोचे जस्तो त हुँदैन। त्यसमा कसरी नेभिगेट गर्ने भन्ने कुरामा चाहिँ हामीले समयअनुसार प्लानिङ गर्नुपर्छ। मेरो सल्लाह चाहिँ के हुन्छ भने एउटा सक्सेसफुल दम्पति, जो फाइनेन्सियली सक्सेसफुल दम्पति हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूले सल्लाह गर्नुभयो भने they will be successful. नभए के हुन्छ भने लर्निङ बाई डुइङ गर्दा त you make mistakes क्या।
हो।
अर्काको मिस्टेकबाट हजुरले सिक्नुभयो भने हजुरलाई केही पनि हार्म भएन, तर आफै नै मिस्टेक गरेर सिक्नुभयो भने that will be very costly. मेरो आग्रह चाहिँ उहाँलाई के छ भने पहिला आफ्नो एसेट लायबिलिटी चाहिँ निर्धारण गर्ने, हामी कहाँ पुग्छौँ भनेर चाहिँ लक्ष्य निर्धारण गर्ने, त्यसको लागि चाहिँ रोड म्याप ड्र गर्ने। तर त्यो खेसरा मात्रै हुने भयो, ड्राफ्ट हुने भयो। अब एक्सपिरियन्स्ड कपाल जसले चाहिँ उहाँहरूले चाहिँ जुन गोल सेट गर्नुभएको छ त्यस्तोमा सक्सेसफुल भएको कपालहरूसँग उहाँको रिलेटिभ्स हुन सक्नुहुन्छ, साथीभाइ हुन सक्नुहोला, बुवाहरूको चाहिँ काकाहरू हुन सक्नुहोला, बुवाको साथीहरू हुन सक्नुहोला, त्यस्तो मान्छेसँग बसेर एडभाइस लिएर फाइनलाइज गर्नुभयो भने त्यो चाहिँ सक्सेसफुल हुनसक्छ। नभए आफै नै मिस्टेक गरियो भने चाहिँ that will be costly.
हो, डेफिनेटली।
अथवा फाइनेन्सियल एक्सपर्टहरूसँग बसेर सल्लाह गर्दा पनि भयो।
बच्चाको अब बच्चामा आयौँ हामी होइन सर, बच्चाको लागि अब हामी फ्युचर प्लान गर्न चाहन्छौँ।
हजुर ठिक छ एकदमै। हजुर
अहिलेको जेनेरेसन एकदम अवेर जेनेरेसन छ है, पहिलाको भन्दा पनि।
हजुर एकदमै एकदमै
हामी त पहिलाको पढेर थियो, अब त हामी पढेर अगाडि बढ्दैछौँ।
पढेरै जाने हजुर हजुर एकदमै
सो फ्युचर प्लानिङ एकदम एसेन्सियल छ भनेर बच्चाको भविष्यको लागि हामी केही पैसा सञ्चित गरेर राख्न चाहन्छौँ।
एकदमै
यो केसमा चाहिँ सिआइटी हुन्छ, एसआइपी हुन्छ अथवा एफडी हुन्छ, इन्सुरेन्स पनि हुनसक्छ।
हजुर इन्सुरेन्स पनि हुनसक्छ।
कुन कुन बाटो जाँदाखेरि चाहिँ रिस्क कम र रिटर्न बढी हुन्छ?
अब हेर्नुहोस् है, अब हजुर एकदमै क्लियर हौँ, जहाँ हामी लेस रिस्क भन्छौँ त्यस्तो ठाउँमा चाहिँ रिटर्न पनि कम भइराखेको हुनसक्छ होइन।
हो।
तर एक्सपर्ट मान्छेले लगानी गर्दा हामीले जहिले पनि याद गर्नुपर्ने कुरो हो, जस्तै अब कहिलेकाहीँ अब म त्यस्तो तास त खेल्दिनँ, कहिलेकाहीँ अब दसैँ तिहारमा तास खेलिन्छ। म यसो हेर्छु, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले तास आयो भने बढी मार्नुहुन्छ, हार्दाखेरि कम हार्नुहुन्छ, जहिले पनि एक्सपर्ट। अब चाहिँ अब सिआइटी भन्नुभयो हजुरले, एसआइपी भन्नुभयो, फिक्स्ड डिपोजिट भन्नुभयो होइन, इन्सुरेन्सको पोलिसीहरू पनि हुन्छ। 15 वर्ष 20 वर्ष हजुरको ठ्याक्क बच्चा चाहिँ कलेज जाने बेलामा अथवा बच्चाको बिहे गर्ने बेलामा जुन चाहिने रकम हुन्छ ठ्याक्क मच्योर भएर आउने त्यस्तो किसिमको पनि हुन्छ।
हजुर।
हजुरले भने जस्तो फिक्स्ड डिपोजिट पनि अहिले ब्याङ्कहरूले लङ टर्म पनि गरेका छन्। राम्रो पक्ष त के छ भने अहिले त छैन त्यो प्रडक्ट, अहिले ब्याङ्कहरूसँग सरप्लस फन्ड भयो। 2-3 वर्ष अगाडि त ब्याङ्कहरूले अब 10 वर्षमा 4 गुणा हुने त्यस्तो किसिमको स्किमहरू पनि लिएर आउनु भएको थियो होइन।
हजुर।
त्यस्तो खाले विभिन्न स्किमहरू हुन्छन्। म चाहिँ एउटै स्किममा लगानी गर्नुहोस् भन्दैन, किनभने we have to always diversify portfolio. किनभने कहिलेकाहीँ एक ठाउँमा हजुरले लगानी गर्नुभयो त्यहाँ रिस्क भइदिन सक्छ नि त। मैले risk and uncertainty is an integral part of our life हजुर, त्यो हामी त्यसलाई अविभाज्य हो। त्यो हजुर एक ठाउँमा लगानी गर्नुभयो, हजुरले जस्तै सेयरमा लगानी गर्नुभयो होइन, सेयरमा लगानी गर्नुभयो, त्यो अब सेयर मार्केटै राम्रो पर्फर्मेन्स गर्न सकेन।
हजुर।
हजुरले जुन चाहिँ स्क्रिप्ट किन्नु भएको थियो, जुन चाहिँ सेयर किन्नु भएको थियो त्यो राम्रो नगर्नु, तर म डाइभर्सिफाई गरौँ भन्छु। तर यङ एजमा चाहिँ इक्विटी इन्भेस्टमेन्टबाटै बेटर रिटर्न हुनसक्छ। अब नेपालमा रियल इस्टेटबाट पनि राम्रो रिटर्न भएको देखाएको छु मैले धेरै, तर अहिले चाहिँ रियल इस्टेटको प्राइस चाहिँ पिकमा जस्तो देखिन्छ र अहिले रिडक्सनको ट्रेन्डमा भावना सेचुरेट भइसकेको छ।
हजुर। अब स्याचुरेट हुने बेला भयो।
हजुरलाई भन्छ काठमाडौँ भ्यालीमा पनि लास्ट 5 इयरदेखि, अब मेरो एरियामा, म अब सबै भ्यालीभरिको मलाई अनुभव छैन, मेरो एरियातिर लास्ट 5 इयरमा जे प्राइस थियो अहिले त्यसैमा ट्रेडिङ भइरहेछ भन्नु मतलब त टाइम भ्यालु अफ मनीको हिसाबले त भ्यालु घट्यो होइन।
भएछ।
अझ काठमाडौँ भ्यालु बाहिर चितवनतिर, म अब चन्दनगापुरको मान्छे त्यहाँतिर हेर्छु, त्यहाँ त ल्यान्डको प्राइस क्र्यासै गरेको छ। फर्दर रिडक्सन हुन्छ कि भन्ने छ। नभए हिस्टोरिकली हजुरले हेर्नु भने रियल इस्टेटको रिटर्न पनि निकै नै राम्रो थियो, तर रियल इस्टेटको रिटर्न नेपालमा चाहिँ यो रेन्टसँग लिङ्क नभएको, प्रतिफलसँग रिटर्नसँग लिङ्क नभएको कारणले it was on a higher side. तर अब चाहिँ करेक्सन हुँदैछ। करेक्सन भएपछि जब रेन्टसँग त्यसको इन्कम चाहिँ लिङ्क हुनसक्छ त्यसपछि रियल इस्टेटमा लगानी पनि हुनसक्ला। अहिले चाहिँ म इक्विटी इन्भेस्टमेन्ट एसआइपीहरू हुनसक्छ, तर त्यो पनि को चाहिँ त्यो पोर्टफोलियो म्यानेजर छ भनेर चाहिँ राम्रो हेर्नुपर्ने जरुरी छ। अनि एसेट म्यानेजमेन्ट जुन कम्पनी जसले म्यानेज गर्नुहुन्छ हजुरको पोर्टफोलियो, त्यो कम्पनी चाहिँ राम्रो चाहिँ हुनु जरुरी छ। त्यसको हिस्टोरिकल रिटर्नहरू कति जेनेरेट गरेको छ त्यस्तो कम्पनी हेर्नुहोस् भन्छु। किनभने कम्पनी त धेरै थरीको हुन्छ नि त। लो रिटर्न गरेको अनिखेर चाहिँ राम्रोसँग रिस्क म्यानेजमेन्ट एक्सपर्टिज नभएको ठाउँमा भयो भने उहाँहरूको लो रिटर्न हुनसक्छ। राम्रो चाहिँ एक्सपर्ट हुन्छ, अघि नै मैले तासको इक्जाम्पल दिएँ, राम्रो एक्सपर्टले म्यानेज गर्नुभएको छ भने रिटर्न बढी हुनसक्छ। तर अहिले पोर्टफोलियो मिक्स गर्ने, तर अलि हायर साइडमा सुरुको मान्छे भयो भने हायर साइड चाहिँ इक्विटीमा लगानी गर्दा हुन्छ होला जस्तो लाग्छ मलाई।
यही कुरालाई जोडेर सोच्दाखेरि सर, जुन चाहिँ कपल इन्भेस्ट गर्न चाहन्छु म मेरो बच्चाको लागि भनेर सोच्नु भएको छ अथवा आफ्नो फ्युचरको लागि भनेर सोच्नु भएको छ, तर यति धेरै अर्थको ज्ञान छैन, यति धेरै कुराहरू थाहा छैन, प्यारामिटर्सहरू उहाँले चेक गर्न जान्नु भएको छैन र यही एपिसोड हेरेर हजुरकै कुरा सुनेर इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ बेसिक प्यारामिटरहरू के हुन सक्छन्?
हजुर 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 छैन, हजुर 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 हजुर। म उहाँलाई के भन्छु भने जहिले पनि जस्तै मेडिसिनको फिल्डमा मलाई आइडिया छैन, म डक्टरसँग कन्सल्ट गर्छु नि त होइन।
हो।
म लिगल फिल्डमा मलाई आइडिया छैन, म लयरसँग कन्सल्ट गर्छु। इन्भेस्टमेन्टको इन्भेस्टमेन्ट गुरुहरू हुनुहुन्छ। अहिले चाहिँ धेरै ब्याङ्कहरूले, कोही कोही इन्सुरेन्स कम्पनीहरूले पनि अथवा डेभलपमेन्ट ब्याङ्कहरूले पनि अहिले एसेट म्यानेजमेन्ट कम्पनी भनेर खोल्नु भएको छ। त्यसले चाहिँ हजुरको चाहिँ म्युचुअल फन्डको पनि म्यानेज गर्नुहुन्छ। जस्तै थोरै लगानी, मसँग 1000 2000 रुपियाँ छ, म लगानी गर्न चाहन्छु भने म्युचुअल फन्ड मार्फत लगानी गर्न सक्छु। मसँग 5 लाख 10 लाख 3 लाखभन्दा बढी भनौँ न छ भने म चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस बाई गर्न सक्छु। जब मलाई एक्सपर्टिज हुन्छ त्यसपछि मात्रै एक आफै लगानी गर्नुपर्छ। म चाहिँ जहिले पनि आग्रह गर्छु, अर्काले कमायो भनेर तपाईँ पनि
डेफिनेटली हो, हो।
त्यो उसमा लाग्नुहुन्न, किनभने उसले कति वर्षको मेहनतपछि कमाएको छ नि त। त्यो चिट्ठा भन्ने कुरो त एकचोटि मात्रै पर्छ नि होइन हजुर, नभए त एक्सपर्टले नै जित्ने हो नि जहिले पनि।
हो।
त्यो कारणले मेरो आग्रह चाहिँ जसले लगानी गर्न चाहनुहुन्छ थोरै पैसा छ भने म्युचुअल फन्डमा लगानी गर्नुहोस्। एसेट म्यानेजमेन्ट कम्पनीहरूले नै त्यो म्यानेज गर्छन्, किनभने एक्सपर्टहरूले म्यानेज गर्छन्। अनि त्यो म्युचुअल फन्डमा पनि लिस्ट हेर्नु होला, ऱ्याङ्किङ हेर्नु होला, त्यहाँ कुन चाहिँ राम्रो छ। प्रायः सबै राम्रा होलान् तर होइन, त्यो त म्युचुअल फन्ड म्यानेजर त लिस्टै आउँछ हजुर।
कसरी खोज्न सकिन्छ यो चाहिँ?
त्यो इन्टरनेटहरूमा पनि हजुरले नेपालमा कुन कुन कम्पनी एसेट म्यानेजमेन्ट कम्पनीले म्युचुअल फन्डहरू चाहिँ रन गरेको छ भने लिस्ट आउँछ। हजुरले सेबोन धितोपत्र बोर्डको उसमा लिस्टमा पनि देख्न सक्नुहुन्छ। र यो जुन इन्भेस्टमेन्ट गुरुहरूकोमा गएर एकपल्ट सल्लाह लियो भने, जस्तै एसेट म्यानेजमेन्ट कम्पनी मैले भने नि, जस्तै नबिले इन्भेस्टमेन्ट ब्याङ्किङ भन्ने छ, सानिमा क्यापिटल भन्ने छ, त्यस्तै सिद्धार्थ क्यापिटल भन्ने छ, धेरै छन् हजुर। त्यो मैले के आग्रह गर्छु उहाँहरूलाई भने यो धितोपत्र बोर्डको चाहिँ वेबसाइटमा जानुभयो भने कुन कुन कम्पनी चाहिँ लाइसेन्स हुन् भने त्यहाँ छ, त्यहाँ गएर चाहिँ सल्लाह लिनु होला। उहाँहरू चाहिँ प्रोफेसनल सल्लाह दिनको लागि खोलिएका कम्पनी हुन्। उहाँहरूले तिनवटा खाले सर्भिस दिनुहुन्छ हजुरलाई, कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने। हजुर आफै लगानी गर्न चाहनुहुन्छ, सल्लाह मात्र लिनुहुन्छ भने त्यो प्रोफेसनल सल्लाह पनि दिनुहुन्छ। ल तपाईँ नै लगानी गरिदिनुहोस् भनेर पैसा पनि उहाँलाई त्यसो लगानी पनि गरिदिनुहुन्छ। अनि होइन तपाईँ लगानी त पोर्टफोलियो मेरो म्यानेज गर्नुहोस्, तर लगानी गर्नुभन्दा अगाडि मसँग सल्लाह गर्नुहोस् भन्ने हो भने त्यो पनि गर्नुहुन्छ। Discretionary, non discretionary, just advisory सबै खाले सर्भिस दिनुहुन्छ। त्यहाँले मेरो आग्रह चाहिँ उहाँलाई के छ भने एसेट म्यानेजमेन्ट कम्पनीमा गएर सम्पर्क राख्नुहोस्। म्युचुअल फन्डमा लगानी गर्ने हो भने, पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ सर्भिस उहाँहरूलाई दिने हो भने पनि, अथवा आफैले लगानी गर्ने हो भने उहाँहरूको सर्भिस, एडभाइजरी सर्भिस लिनुभयो भने मलाई लाग्छ हामी बेटर डिसिसन गर्न सक्छौँ। किनभने 10 heads are always better than one नि त, होइन? किनभने उहाँ त्यहाँ यति एक्सपर्टहरू वर्षौँ हेर्नुहोस् न, उहाँहरू बिहानदेखि बेलुकासम्म मार्केट कसरी संसारभरिको मार्केट हेरिराख्नु भएको छ। अब हजुर मेडिसिन फिल्डमा हुनुहुन्छ, म चाहिँ ब्याङ्किङमा छु भने त मेरो त अन्य काम छ, हजुरको पनि अर्कै काम छ। हामी त सेयर मार्केट कसरी जान्छ भनेर हेरिराख्दैनौँ नि त। उहाँहरूको कामै सेयर मार्केट कसरी मुभ हुन्छ, मान्छेको साइकोलोजी हेर्ने, कुन कम्पनीको अर्निङ, जस्तै यो लगानी गर्दा हेर्नुपर्ने चाहिँ अर्निङ पर सेयर हेर्नुपर्ने हुन्छ, त्यसको म्यानेजमेन्ट कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ, होइन? अनि अब मैले गरेकोमा रिटर्न मैले फिक्स डिपोजिटमा राखेँ भने कति आउँछ, यहाँ राख्दाखेरि चाहिँ कति मेरो चाहिँ डिभिडेन्डको चाहिँ कति आउन सक्छ, क्यापिटल गेन कति आउन सक्छ, यी विभिन्न टर्महरू छन्। त्यो आधी घन्टा एक घन्टाको क्लास नै हुँदै हुँदैन, त्यो बिसौँ वर्ष लगानी गरेको मान्छेले मात्रै डिसिजन गर्न सक्ने भावनाले सुरुमा मेरो आग्रह चाहिँ उहाँहरूलाई आफै डिसिजन नगर्नु होला। अहिले चाहिँ पहिला पहिला के भन्ने थियो म्याडम भने यो आइपिओ इनिसियल पब्लिक अफरिङ चाहिँ पहिला 100को 100 रुपियाँमै आउँथ्यो, ल त्यो त लगानी गरे केही फरक, तर अहिले त्यो पनि प्रिमियममा आउन थालेको छ। त्यो प्रिमियम त्यति जरुरी हो कि होइन, त्यो भएर पनि अहिले आइपिओमा भर्न पनि it is risky. त्यहाँले एक्सपर्टको सल्लाह लिनको लागि चाहिँ म आग्रह गर्छु, एसेट म्यानेजमेन्ट कम्पनी धितोपत्र बोर्डले चाहिँ लिस्टिङ गरे हुन्छ, त्यसलाई रेगुलेट पनि उसले गर्छ, सुपरभाइज पनि उसले गर्छ। ती कम्पनीहरू चाहिँ हजुरलाई बदमासी गर्न पाउँदैन, ठगेर भाग्न पाउँदैन। त्यहाँले धितोपत्र बोर्डले रेगुलेट गरेको एसेट म्यानेजमेन्ट कम्पनीहरूमा चाहिँ गएर यहाँले त्यो सेवा लिनुभयो भने राम्रो हुन्छ भनेर भन्छु।
म यहीँ आउँदै यहीँ जोडिँदैछु कि हामीले विश्वास कसरी गर्न सक्छौँ। म अझै पनि एउटा अनभिज्ञ व्यक्ति भएर सरलाई यो क्वेसन सोधिरहेको छु, किनकि I'm representing the mass, होइन?
हजुर, एकदमै एकदमै thank you so much.
सो अनभिज्ञ व्यक्तिको रूपमा चाहिँ ओहो पैसा हाल्ने हो, नफस्ने पो हो कि होइन, न ताला लाएर जाने पो हो कि, मैले के आधारले विश्वास गर्ने भन्दा सोच्दा सोच्दै चाहिँ सरले यी कम्पनीले चाहिँ बदमासी गर्न पाउँदैनन् भन्नुभयो।
हजुर,
के आधार हुन्छन् मैले विश्वास गर्ने?
म हजुरलाई आग्रह गर्छु, जस्तै अहिले हजुरले ब्याङ्कमा गएर डिपोजिट राख्नुभयो भने मेरो डिपोजिट सेफ छ कि छैन भन्ने हजुरलाई लाग्छ? लाग्दैन, किनभने राष्ट्र ब्याङ्कले हेर्छ नि त, राष्ट्र ब्याङ्कले हेर्छ नि त।
लाग्दैन, ब्याङ्कसँग त विश्वास हजुर
जस्तै अहिलेसम्म म हजुरलाई सेयर गर्छु, कुनै पनि वाणिज्य ब्याङ्कमा एक रुपियाँ पनि कसैले लुज गरे, कुनै डिपोजिटले लुज गरेको छैन। कुनै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीमा केही प्रब्लम भयो होला, कमर्सियल ब्याङ्कमा अहिलेसम्म लुज, किनभने सेन्ट्रल ब्याङ्क एकदम स्ट्रङ रेगुलेटर छ।
छैन छैन
अब यो एसेट म्यानेजमेन्ट कम्पनीमा चाहिँ लस हुनसक्छ, तर त्यहाँ पनि मैले किन हजुरलाई चाहिँ त्यो उसले ठग्दैन भनेर चाहिँ म लस हुँदैन भनेर भनिरहेको छैन, ठग्दैन मात्रै भनेर मैले, किनभने त्यहाँ धितोपत्र बोर्ड छ नेपाल सरकारको नियामक निकाय, त्यसले त्यो कम्पनीहरूको रेगुलेसन सुपरभिजन गर्ने काम गर्छ।
लस हजुर हो डेफिनेटली।
यिनीहरूले कसरी काम, किनभने त्यो एसेट म्यानेजमेन्ट कम्पनीको पनि फन्ड सुपरभाइजर भन्ने हुन्छ, उहाँहरूले रेगुलेट गर्नुहुन्छ। त्यो फन्ड सुपरभाइजरले राम्रो, त्यो इन्डिपेन्डेन्ट मान्छेहरू हुनुहुन्छ उहाँहरू, होइन? त्यसपछि धितोपत्र बोर्ड आफैले पनि इन्सपेक्सन गर्छ, यसले काम राम्रो गरेको छ कि छैन, किन गर्न सकेन, पब्लिकको पैसा ह्यान्डल गर्ने हो नि त। पब्लिकको पैसा ह्यान्डल गर्ने संस्थालाई चाहिँ जहिले पनि रेगुलेट, जस्तै म अमेरिकामा भन्छु, अमेरिकामा त डिपोजिट राख्ने संस्थालाई तिनवटाले रेगुलेट गर्छ। हेर्नु, हामी चाहिँ त्यहाँको चाहिँ सेन्ट्रल ब्याङ्क के हो भने फेडरल रिजर्भ भनेर भन्छौँ। फेडरल रिजर्भले मात्रै होइन कि त्यहाँ कन्ट्रोल अफ करेन्सी पनि छ, एफडिआइसी, त्यो तिनवटाले रेगुलेट गर्छ। भनेपछि पब्लिकको पैसा ह्यान्डल गर्ने संस्थाहरूमा चाहिँ प्राय गभर्मेन्टले रेगुलेटरहरू राखेका हुन्छ, रेगुलेटरले रेगुलेट गर्नुहुन्छ। अघि मैले भनेको एसेट म्यानेजमेन्ट कम्पनी भने धितोपत्र बोर्ड, हाम्रो नेपालको धितोपत्र सेक्युरिटी बोर्ड अफ नेपाल भन्छौँ, त्यसले चाहिँ रेगुलेट गर्छ, सुपरभाइज गर्छ। त्यो अब सेयरमा लगानी गर्ने उहाँले सेयरको प्राइस घट्न पनि सक्छ, तर ठगेर भाग्ने सम्भावना चाहिँ it is on a lower side. कहीँ कहीँ कसैले ठगेको हुनसक्ला, तर अब जिन्दगीमा मैले अघि नै भने अब फट्याइ नै नहुने, ठगी नै नहुने नहोला, तर रेगुलेटर भावनाले that is on a lower side.
Okay, so यो हामीले एकदमै अन अ प्रोफेसनल नोट इन्भेस्टमेन्टको कुराहरू गऱ्यौँ है।
हजुर, हो,
अब कमिङ ब्याक टु होम, घरमा आएर चाहिँ आमा श्रीमती धेरै कुरा जान्नु भएको छैन।
हजुर, हजुर, हजुर,
अब मेरो बच्चाको चाहिँ यो दसैँमा 5,000 पैसा दक्षिणा सङ्कलन भयो, अब त्यो 5,000लाई मैले के गरौँ भनेर सोचिराख्नु भएको छ भने यदि त्यो प्रश्न हजुर कहाँ आयो भने चाहिँ हजुरले कसरी एड्रेस गर्नुहुन्छ?
हजुर, हजुर। होइन, म चाहिँ दुईवटा हिसाबले गर्छु। जस्तै बच्चाको त्यो पैसा एउटा त ब्याङ्कमा लगेर बचत राख्ने भइहाल्यो, अर्को 5,000 रुपियाँ चाहिँ हामीले म्युचुअल फन्डमा पनि इन्भेस्टमेन्ट गर्न सक्छौँ। त्यो चाहिँ अब राम्रो, अघि नै मैले भने एसेट म्यानेजमेन्ट कम्पनी भने नि थोरै पैसा हुनेलाई म्युचुअल फन्डमा, धेरै पैसा हुनेले चाहिँ पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ 3 लाख मिनिमम राखेको देख्छु पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको लागि चाहिँ। म्युचुअल फन्ड त 1,000 2,000बाट सुरु गर्न सक्छौँ। भनेपछि उहाँहरूले चाहिँ सुरुमा अलि राम्रो जुन एसेट म्यानेजमेन्ट कम्पनी हेरेर, अब प्रायः सबै रेगुलेट हुने भावनाले सबै खराब चाहिँ छन् भन्ने होइन, अब कोहीको लो रिटर्न होला, कोहीको हाई रिटर्न होला, त्यसो म्युचुअल फन्डमा लगानी गर्नुभयो भने अनि उहाँहरूलाई पनि त्यो बिस्तारै मेरो चाहिँ ग्रो भएको छ कि छैन हेर्न पनि मिल्छ नि त, आफैले ग्रो भएको छ कि घटाएको छ कि हेर्न पनि मिल्छ। ट्र्याक गर्ने काममा चाहिँ हामी गाइड गर्न सक्छौँ।
सो यो म्युचुअल फन्डको प्रोसेस पनि यही नै हो?
म्युचुअल फन्ड पनि, त्यो पोर्टफोलियो म्यानेजमेन्ट पनि एसेट म्यानेजमेन्ट कम्पनीहरूले गर्छन्। अब दुई खाले म्युचुअल फन्ड हुन्छ, एउटा ओपन एन्डेड भन्छौँ, क्लोज एन्डेड भन्छौँ। मैले कन्फ्युजन गराउन चाहेन। एउटा चाहिँ हामी अब यो दुवै चिजहरू चाहिँ हामी चाहिँ मार्केटबाट किन्न सक्छौँ होइन। अनि तर हजुरलाई इन्फर्मेसनहरू यताउति चाहियो भने चाहिँ यो एडभाइजरी सर्भिसेसहरू चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीले दिन्छन्। हजुरलाई किनबेच गर्नको लागि त यो कम्पनीहरूमा गइराख्नै पर्दैन। अहिले त एउटा ब्रोकर कहाँ गइसकेपछि हजुरलाई चाहिँ एउटा खाताहरू खोलिदिनुहुन्छ, हजुरको डिम्याट अकाउन्टहरू हुन्छ होइन, अनि यो ट्रेडिङको पोर्टफोलियो पनि दिनुहुन्छ, त्यहाँबाट हजुरले कारोबार गर्न सक्नुहुन्छ। तर सुरुमा आइडिया नहुँदाखेरि चाहिँ एडभाइस लिएर, म त जहिले पनि के भन्छु भने एक्सपर्टको सल्लाह लिएर निर्णय गऱ्यौँ भने we always make a better decision. तर हतार चाहिँ गर्दै नगरौँ, एसेट म्यानेजमेन्ट कम्पनीको हेल्प लिउँ, यसरी हामीले म्युचुअल फन्डमा लगानी गऱ्यौँ भने राम्रो हुन्छ।
ओके, सो अब पेरेन्टिङ एन्ड इन्भेस्टमेन्टलाई नै अगाडि बढाउँदाखेरि चाहिँ अहिलेको समयमा एउटा बच्चालाई जन्म दिएर हुर्काएर उसलाई स्कुलिङसम्म पुर्याउँदाखेरि त असीमित खर्च हुँदो रहेछ है।
हजुर हजुर हजुर, अहिले हजुर एक्सपिरियन्स गरिराख्नु भएको छ।
म आफै त्यो फेजमा भएर पनि मैले थाहा पाएँ कि असीमित खर्चको त हिसाबै छैन।
हजुर हजुर, छैन हो नि।
म यो महिना चाहिँ उसलाई 10,000को बजेट राख्छु भनेर सोचेँ भने त्यो एक्सिड हुन्छै हुन्छ रहेछ, होइन सर?
हजुर, त्यही त
भनेपछि मैले काहीँ न काहीँ केही न केही त्रुटि गरिराखेको पो हो कि हुनसक्छ भने ती त्रुटिहरू के कस्ता हुन सक्छन् एउटा नयाँ पेरेन्ट्सले अपनाउने, जसले गर्दा चाहिँ त्यो बच्चाको खर्च नै धान्न गाह्रो हुने खालको त्रुटिहरू, what are the common mistakes?
हुनसक्छ। हजुर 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 हजुर, मैले देखेको कमन मिस्टेक चाहिँ के छ भने कस्तो छ भने मान्छेहरू गाडी किन्न खोज्नुहुन्छ। अब पब्लिक बस त्यति राम्रो छैन नेपालको होइन, आफ्नै भेहिकल खोज्ने इच्छा is very logical. अब मोटर बाइकले काम चलेकै थियो, तर अब परिवारसहित हिँड्नलाई चाहिँ motor bike is not enough भनेर कारतिर जानु त कारको is very costly.
Yes.
त्यो मैले धेरैले गल्ती गरेको र दुःख पाएको चाहिँ कार किन्ने मान्छे देखाएको छु। म चाहिँ के लाग्छ भने हामी तिर्न सक्ने क्षमता नहुन्जेलसम्म, किन त्यसको मन्थली इन्स्टलमेन्ट कति हो ब्याङ्कलाई तिर्नुपर्ने छ, त्यसपछि फ्युल पनि महँगै छ। अहिले इलेक्ट्रिक भेहिकल आउला भनौँला, त्यसको पनि अब फेरि ब्याट्री रिप्लेसमेन्टका कुराहरू पनि छन् त्यहाँ होइन, फ्युलको कुरा छ, रिपेयर मेन्टेनेन्सको कुरा छ, गभर्मेन्ट ट्याक्सको कुरो छ, इन्सुरेन्सको कुरो छ। एउटा गाडी ओन गर्ने cost is very very high.
Yes.
उहाँले के गर्नु, गाडी नै चढ्न मन लाग्यो होइन, कतै कतै अब फ्यामिली कहिलेकाहीँ आफै जानुपर्ने ठाउँमा मोटर बाइक हुनसक्ला, तर फ्यामिली नै जानुपर्ने भयो भने अहिले त हामीसँग इन्ड्राइभ, पठाओ, यो याङ्गो भन्ने पनि आएको छ। हजुरले कम्पेरिजन गर्नु भने they are cheaper.
Yes.
त्यो हुँदाखेरि अब गाडी ओन गर्दाखेरि ओन गरेको छु भन्ने शान्त हुनसक्ला, तर त्यसले पकेटमा र जुन दिमागमा जुन स्ट्रेस दिइराखेको छ त्योबाट चाहिँ हामी बच्नुपर्छ।
Yes.
मैले ब्याङ्कमा देखेको पनि एनपिए हुने चाहिँ यङ मान्छे अर्काको देखेर, अघि नै पनि डेमोन्स्ट्रेसन इफेक्ट भने नि, अरूले के भन्छ, अर्कोले गाडी चढ्छ म चढ्छु भनेर भन्ने, त्यो एउटा मिस्टेक चाहिँ most of the people have made that a mistake है। म चाहिँ they have to stay away भन्छु। अर्को मिस्टेक म के देख्छु भने घर बनाउने, अब अलि हतार गरेर घर त अब हामी सबैलाई बनाउन मन लागेको हुन्छ, तर भाडा मेरो महिनाको चाहिँ एउटा घरै 50,000मा पाउन सक्छु, तर एउटा घर बनाउनु पऱ्यो भने त 3 करोड पर्ला। अब अहिले पो इन्ट्रेस्ट रेट एकदमै सस्तो छ होइन, नभए हजुरले 10% जतिको त ब्याज दर हुन्थ्यो। 3 करोडको हजुरले चाहिँ 10% नै भन्नु 30 लाख रुपियाँ भयो, जबकि म भाडा त 50,000 तिरिरहेको थियो भने त वर्षमा त 6 लाख रुपियाँ भयो पुग्यो नि त। अर्को कमन मिस्टेक मान्छेले गरेको चाहिँ म देख्छु, हतार गरेर घर बनाउने, आम्दानी कम हुँदाहुँदै अलिक स्ट्रेसमा बसेर घर बनाउने पनि मिस्टेक देख्छु। अर्को म के देख्छु भने साथीभाइहरू चाहिँ विदेश गए, मैले अघि नै पनि भने अर्कोले हात्ती चढ्यो भने धुरी चढ्नु चाहिँ हुन्न है, आफ्नो आम्दानी cut your coat according to your cloth भन्छौँ नि त, घाँटी हेरेर हाड मिल्ने भने।
हो।
अर्कोको आम्दानी धेरै थियो होला, उहाँ विदेश भ्रमण जानुभयो, उहाँ अब अमेरिका जानुभयो, युरोप जानुभयो भने मलाई पनि विदेश घुम्नु लाग्यो, मेरो कमाइ कम छ म थाइल्यान्ड जान सक्छु, इन्डिया जान सकौँला नि त, नेपालकै पनि कतिपय राम्रो ठाउँमा कम खर्चमा जान सकौँला भनेपछि म आम्दानीको त्यो लेभल नहुन्जेलसम्म मेरो साथीभाइले त्यो गर्यो भन्दैमा गर्नुहुन्न। मैले धेरैको मिस्टेक चाहिँ साथीभाइको कपी गरेर बिहा गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि बढी खर्च गर्ने, चाहिने भन्दा बढी खर्च गर्ने, अनि यो गाडी हतार हतार गरेर किन्ने अनि पछि चाहिँ पछुताउने, अनि यो विदेश भ्रमणमा धेरै खर्च गर्ने, घर हतार। हेर्नुहोस्, म एउटा सानो सेयर गर्न पनि चाहन्छु धेरैलाई, मारवाडी समुदायको व्यक्तिहरू मैले चिन्छु, राम्रै बिजनेस गर्नेहरूले पनि 30-40 वर्ष अगाडि घर किन्नुहुन्न थियो, भाडामा बस्नुहुन्थ्यो। म अघि भने नि, यता 6 लाखले भइरहेछ, उतातिर त 30 लाख रुपियाँ लाग्छ भनेपछि त म त 24 लाख रुपियाँ मैले त बिजनेसमा लगानी, पहिला त रिटर्न पनि त 20-25% हुन्थ्यो नि त होइन। त्यसो गर्दा घर बनाउन हतार गर्नुहुन्न, त्यसै गरेर चाहिँ यो गाडी किन्न हतार गर्नुहुन्न, विदेश भ्रमण अर्काको नक्कल गर्ने नै होइन।
अर्काको नकल गर्दाखेरि धेरै एउटा नेक्लेस भन्ने गाई दे मपासाको स्टोरी छ। म इङ्ग्लिस लिटरेचरको पनि विद्यार्थी, हजुर पनि इङ्ग्लिस लिटरेचर स्टुडेन्ट हो कि होइन?
हजुर, म पनि, हजुर हो,
त्यो स्टोरी पढ्न म आग्रह गर्छु। The नेक्लेस भन्ने एउटा चाहिँ छ, अर्काको मागेर उहाँले गहना चाहिँ जुन चाहिँ लाउनु भएको थियो, पछि कति उहाँलाई पेनफुल भयो भन्ने कुरा चाहिँ त्यहाँबाट हामी सिक्न सक्छौँ।
please हो, हजुर, यस।
तर हेर्नु, म त घडी पनि लाउँदिनँ, मोबाइल भइसकेपछि मेरो समय दिन्छ, मलाई घडी किन चाहियो भने मैले घडी लाउन छोडिदिएँ। मैले घडी लाउन छोडेको मलाई लाग्छ मोबाइल बोकेदेखि भनेपछि 25-30 वर्ष भयो। किनभने म त रिडन्डेन्सीमा किन जाने, मलाई समय अब भोलि चाहिँ फेरि ब्लड प्रेसर मेजर गर्ने खालि अहिले घडी आएको छ होला, त्यो भोलि मेरो ब्लड प्रेसर लेभल धेरै भयो भने त्यो चाहिएला, त्यो एज अ हेल्थ किटको हिसाबले चाहिँ। नभए मैले अहिले 30 वर्ष जति भयो होला झन्डै मैले चाहिँ मोबाइल भएपछि मैले घडी युज गर्दिनँ, पहिला म घडी लाउँथेँ। भने यो रिडन्डेन्ट कुनै एक्सपेन्सेस छ भने we have to get rid of it. म चाहिँ अब मेरो कुरो चाहिँ घरमा मिल्दैन है, फेरि म्याडम हजुरसँग मैले सेयर गरेँ। म चाहिँ कतिपय भाँडाहरू छन् नि वर्षमा एकचोटि मात्र युज हुन्छ भने चाहिँ हामी 4-5 घर एकदमै नजिकै त्यहाँ मिलेर बस्छौँ क्या, एकदमै छिमेकीहरू यस्तो घरमा आउने, एकदम त्यो पूजा रुमसम्म पनि एक्सेस भएको हुन्छ।
हजुर।
हामी सबै चिज किन किने, कोही कसैले किनौँ कहिले कसैले किनौँला भनेर भन्छु, तर त्यो सबैको घरमा त्यो रिडन्डेन्ट जस्तो वर्षमा एकचोटि हुने भाँडाहरू पनि हामीले किनेर राखेका छौँ। त्यस्तो चिजमा हामीले सेयरिङ गर्न सक्यौँ भने we can save money. यस्तो धेरै चिजहरू हुनसक्छ घरमा। हजुर हामी बसेर साथीभाइहरू बसेर लिस्टिङ गऱ्यौँ भने वर्षमा एकदम रेयरली युज आउने चिजहरू पनि हामीले महँगा चिजहरू किनेका छौँ, त्यस्तो चिजहरू पनि हामी कस्ट रिडक्सन गर्न सक्छौँ। तर धेरै मैले ब्लन्डर भनौँ अथवा मिस्टेक भनौँ त्यस्तो गरेको चाहिँ गाडी किन्नमा, घर बनाउनमा, फरेन ट्राभलहरूको केसमा चाहिँ म देख्छु। र अनि अर्को छोराछोरीको पढाइमा पनि आम्दानी कम छ तर छोराछोरीलाई त महँगै स्कुलमा पढाउनु पर्छ भनेर चाहिँ त्यो म यहाँलाई सेयर गर्छु। म वास्तवमा ब्याङ्कको सिइओ नै भइसकेका थिएँ। मेरो छोरा चाहिँ मेरिडियन इन्टरनेसनल स्कुलमा पढ्थ्यो, त्यहाँको फी एकदमै सस्तो थियो, अहिले कति छ मलाई थाहा छैन। म यहाँलाई 2013देखि 15को कुरा गर्दैछु। मलाई धेरै साथीहरूले रातो बङ्गलामा लगाउँ, युनियन्समा लगाउँ, कहाँ कहाँ भन्नु। म चाहिँ छोरोले राम्रै पढिरहेको छ, टिचर्स are motivated. म चाहिँ पहिलो चिज के गर्छु, if teachers are motivated that school is good भन्छु क्या। म चाहिँ टिचरहरूसँग यसो इन्ट्रेक्सन गर्थेँ, त्यहाँ चाहिँ स्टुडेन्ट उहाँ टिचरहरू मोटिभेटेड हुनुहुन्थ्यो भने म किन चेन्ज गर्ने, मैले त्यो कस्ट पनि सेभ भयो, मलाई त कहीँ पनि लानु परेन, मेरो छोराको पनि राम्रै एजुकेसन भयो। भनेपछि हामी स्कुलको नामको पछि मात्रै नलागौँ। यहाँले जहाँ जुन ठाउँमा आफ्नो छोराछोरी पढाइराख्नु भएको छ त्यो स्कुलै पनि राम्रो हुनसक्छ। म त सरकारी स्कुलमा पढेको, throughout my life I studied at government schools and colleges. त्यहाँ पनि टिचरहरूले पढाउनुहुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ गभर्मेन्ट स्कुलमा पढाइ हुँदैन भनिन्छ, मलाई सबै गभर्मेन्ट स्कुलमा के छ थाहा छैन। तर हामी राम्रो भयौँ भनेदेखि मलाई लाग्छ गभर्मेन्ट स्कुल पनि खराब नहुन सक्ला नि। तर गभर्मेन्ट स्कुल ठिक छैन भने प्राइभेट स्कुलमा धेरै पैसा तिर्ने स्कुल मात्रै राम्रो हो भन्ने चाहिँ त्यो एउटा मिथबाट पनि हामीले पर भाग्नु पर्ला। छोराछोरीको भविष्य राम्रो गर्ने भनेर हामी आफूलाई यति धेरै स्ट्रेस नदिउँ कि हामी बिरामी परौँ।
मैले आज दुःख गरेको भोलि मेरो छोराछोरीकै लागि त हो नि भनेर रात दिन रात दिन दुःख गर्ने पेरेन्ट्सहरू कमनली म्याक्सिमम् रात दिन दुःख गर्ने पेरेन्ट्सहरू हुन्छन्।
हजुर हजुर देखिन्छ। हजुर
तर त्यसैबाट नै छोराछोरीले चाहिँ दुःख नबुझिदिएर चाहिँ अझै त्यसको ब्याकफायर हुने चाहिँ हामीले धेरै होइन।
एक्ज्याक्टली exactly probability is on higher side. हजुर एकदमै हो।
अन the कन्ट्रारी अर्को साइडमा चाहिँ फेरि आमा बुवाको दुःख देखेर अभाव बुझेको बच्चाहरूले चाहिँ बरु सानैदेखि नै खर्च कटौती गर्ने, होइन?
हजुर एकदमै एकदमै सही कुरा भन्नु म्याडम, एकदमै हो, एकदमै हजुरले।
यो एकदम कमन प्र्याक्टिसमा देखिराखेको कुराहरू हो।
किनभने छोराछोरीको पढाइको लागि चाहिँ आफूले असाध्यै स्ट्रेस लिने, धेरै पैसा खर्च गर्नुहुन्छ, त्योबाट भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। छ धेरै पैसा छ खर्च गर्नुहोस्, त्यहाँ अब हामीले पढाएर पनि सरप्लस हुन्छ, why not गर्नु होला।
हजुर।
तर ऋण लिलिकन आफूलाई धेरै आफ्नो चाहिँ हेल्थमा चाहिँ कम्प्रोमाइज गरेर त्यहाँ पढाउनुहुन्छ भने त्यो जरुरी छैन। हामी आफै सरकारी स्कुलमा पढेको मान्छेहरू नै यहीँ छौँ। कति सरकारी स्कुलको साथीहरूले राम्रो गर्नुभएको छ, सरकारी कलेजमा पढेको विद्यार्थीहरूले राम्रो गर्नुभएको छ। हामीले छोराछोरीको एजुकेसन, उनीहरूको कल्चर, उनीहरूको संस्कारहरूमा चाहिँ ध्यान दियौँ भने I think they can do wonders. धेरै महँगो स्कुलमा पढाउनै पर्छ भन्ने जरुरी पनि छैन। सक्नुहुन्छ पढाउनुहोस्, तर स्ट्रेस गरेर नपढाउनुहोस् भन्छ।
आफ्नो इन्कमले आफ्नो सेभिङ्सले पुग्छ भने चाहिँ।
Yes, please go ahead.
Coming back to budget sir, यसै फेरि हामी एकपल्ट फेरि बजेटमा आउँदाखेरि चाहिँ मानिलिउँ एउटा कपालले हाम्रो यो एपिसोड हेरिराख्नु भएको छ, यसबाट केही टिप्स लिइराख्नु भएको छ होइन?
हजुर एकदमै एकदमै हजुर हजुर
उहाँहरूको जोइन्ट इन्कम चाहिँ मासिक रु 70,000 छ श्रीमान श्रीमती गरेर भने उहाँहरूले गर्नुपर्ने बजेटिङको प्यारामिटर्स के के हुन्छन्?
हजुर हजुर।
जस्तै इन्कममा एक्सपेन्सेसमा नजाउँ, उहाँले के के चिज चाहिँ छुट्याउनुपर्छ त्यसबाट?
यस्तो मैले अघि नै भने, अब उहाँहरूको अब हजुरले भनिहाल्नुभयो बच्चा बच्ची पाउने प्लान अथवा बच्चा बच्ची पाइसकेपछि उनीहरूलाई पढाउनु पऱ्यो, अझ बिहे गर्ने पनि प्लानको कुराहरू, बिहे गर्नु परेन ल पढाउनु मात्रै पऱ्यो भने पनि त्यसको लागि कति खर्च हुन्छ त हामीले त छुट्याउनै पर्ने हुन्छ होइन। जस्तै बचत गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, किन बचतमा कम रिटर्न हुन्छ तर लगानीमा बढी रिटर्न हुने उहाँले एक्सपर्टको सल्लाह लिएर लगानी गर्नुहोस् भन्ने किसिमको कुरा गरेँ।
हजुर हजुर
मेन कुरो उहाँले एक्सपेन्डिचरको पाटोमा अर्को एउटा ध्यान दिनुपर्ने हजुर, धेरै फिमेलको पनि अहिले त्यो कम्प्लेनहरू सुनिन्छ, बढी मेलमा लागु हुने चिज चाहिँ के छ भने जाँड रक्सी चुरोट बिँडीमा बढी खर्च देखासिकी र त्यसले हेल्थमा पनि त्यसलाई चाहिँ हामी रेड लाइट जस्तै खर्चलाई चाहिँ म्याडम हामी चाहिँ तिनवटा यो फाइनेन्सियल लिटरेसीमा चाहिँ जसरी हाम्रो ट्राफिकको लाइट हुन्छ त्यस्तै लाइटको हिसाबले देखाउँछौँ क्या।
देखा सिकी। यस।
ग्रिन खाना नाना छाना बेसिक चिजहरू हामीले गर्नै पऱ्यो होइन। अनि अर्को चाहिँ अब भनौँ न येल्लो चाहिँ कुन भने कहिलेकाहीँ हामी पार्टीमा जान्छौँ, घुम्न मन लाग्छ होइन, त्यो येल्लो भयो। तर जाँड रक्सी चुरोट बिँडीलाई चाहिँ हामी रेड लाइट भन्छौँ, किनभने अहिले पनि हाम्रो बढी खर्च हुन्छ र भोलि बिरामी परिसकेपछि त उहाँको मात्रै खर्च डिस्टर्ब हुँदैन, होल फ्यामिलीको खर्च डिस्टर्ब हुन्छ।
हो, जानु। यस।
भनेपछि त्यो बजेटमा चाहिँ हामीले कुन चाहिँ ग्रिन, कुन चाहिँ येल्लो, कुन चाहिँ रेड भनेर छुट्याउनु पऱ्यो। उहाँले 70,000 कमाउनु भएको छ भने रेडबाट चाहिँ स्टे अवे भन्छु म है, त्यो चाहिँ टचै गर्नु भएन।
हजुर
त्यसले चाहिँ अहिलेको इन्कमलाई पनि इम्प्याक्ट गर्छ र फ्युचरमा पनि यहाँको इन्कमलाई असर गर्छ र यहाँको मात्रै होइन कि होल फ्यामिलीको इन्कमलाई र होल फ्यामिलीको वेलबिङलाई इम्प्याक्ट गर्छ। जबकि हामी फाइनेन्सियल लिटरेसी भनेर त फाइनेन्सियल फ्रिडमको लागि गर्दैछौँ नि त।
हजुर।
भनेपछि 70,000 कमाउनुहुन्छ भने यो चिजहरूलाई को बजेट कम्प्लिटली काटिदिउँ भन्छु म। ठिकै छ।
ओके।
पहिला पहिला त रक्सी एक पेग ठिक छ भने, तर अहिलेको रिसर्च हेर्नु भने एक पेग is also harmful भनेर आएको छ होइन।
हजुर।
भनेपछि यो चिजहरू चाहिँ काटिदिनु पर्ला।
हो।
र अनिखेर येल्लोमा एक हदसम्म गर्नै पर्ने हुन्छ, सोसाइटीको लागि पनि गर्नु पर्ला। ग्रिनमा चाहिँ let's not compromise भन्छु, जुन खाना नाना छाना एजुकेसनको कुराहरूमा let's not compromise, तर यसमा पनि हामी चोइस गर्न सक्छौँ। मैले केही समय अगाडि हाम्रो डक्टर अरुणा उप्रेतीको इन्टरभ्यू ल्याएको थिएँ क्या। मासु धेरै महँगो छ, मासुमा पाउने चिज त त्यो भटमासमा पनि पाइन्छ, अर्को सस्तो चिजमा पनि पाइन्छ भने यसको रिप्लेसमेन्ट के के हुन्छ किताब पनि निस्क्याएर छ।
हजुर।
म चाहिँ त्यो महँगो चिजलाई सस्तोमा किन्ने, तर त्यसको मतलब मासु कहिले पनि नखाने भन्ने चाहिँ होइन, यहाँलाई मिठो लाग्छ भने खानु पर्ला, तर मासुमा पाउने न्युट्रिएन्टहरू पनि पाउने र लो कस्टमा पनि why not that. मैले अघि स्कुलको भने नि, मैले पढाएको छोराछोरीलाई त्यहाँ नपढाउने सस्तोमा किन पढाएँ त भन्दा पाउने चिज त्यहीँ पाइरहेको छ भने why should I spend more होइन, मतलब यसमा पाउँछु।
हो।
यस्तो अप्सन्सहरू चाहिँ उहाँले एक्सप्लोर गर्नुपर्छ। र मेरो सल्लाह चाहिँ जहिले पनि यो कपलहरू जसले प्लानिङ गर्नुभएको छ सक्सेसफुल कपलसँग बस्नुहोस् भन्छु, किन उहाँले त यो मिस्टेक गरेको छन्, उहाँले अर्कोले मिस्टेक गरेर they can learn from others mistakes नि त होइन। अनि त्यो हुँदाखेरि अनि इन्भेस्टमेन्ट गर्दाखेरि पनि कुन कम्पनी मार्फत चाहिँ इन्भेस्टमेन्ट गर्दा बेटर हुन्छ भन्ने कुरो पनि यो एक्सपिरियन्स कपलसँग सल्लाह लिनुभयो भने उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ। त्यो बजेट गर्दाखेरि चाहिँ खाना नाना छानामा let's not compromise होइन, यो चाहिँ ग्रिनवालामा येल्लोवालामा हेर्नु होला, त्यो चाहिँ बोर्डर लाइन हो, ग्रिनमा येल्लो लाइनमा मैले कटौती पनि गर्न सकिएला। रेडबाट चाहिँ हामीले कम भाग्यौँ भने हामीसँग बचत गर्ने पैसाहरू निस्किन्छ, अनि त्यो बचत गर्ने पैसा चाहिँ फिक्स्ड डिपोजिटहरू, इन्सुरेन्स पोलिसिसहरू किन्दाखेरि कम रिटर्न हुनसक्छ, तर इन्सुरेन्स पोलिसीको पनि सेफ्टी, जस्तै हजुर भोलि बिरामी पर्नु हो होइन, भोलि वान अफ देम उहाँहरू पास भए पनि त हुन सक्नु होला, कुनै अनफर्चुनेट एक्सिडेन्ट परिदिन सक्छ, त्यो बेलामा केटाकेटीलाई पढाइको लागि रोकिएन इन्सुरेन्स पोलिसी किन्दाखेरि। तर इन्सुरेन्स पोलिसीको इक्वल इम्पोर्टेन्स है, जसमा बिर्सनु नहुने चाहिँ हामी इन्सुरेन्स पोलिसीको बारेमा कम कुरा गरिराखेका हुन्छौँ, तर एक्सिडेन्ट भयो, मान्छे डेथ भयो, बिरामी पऱ्यो भने त इन्सुरेन्सले त हामीलाई हजुरलाई ठुलो रकम दिन्छ नि।
हजुर।
त्यसले गर्दा छोराछोरीको बिहा बारी पढाइ सबैको लागि कन्टिन्यू गर्न सक्छ। इन्सुरेन्स पोलिसी पनि एउटा सर्टेन अमाउन्टको किन्नुपर्ने हुन्छ, इन्सुरेन्स यो इन्भेस्टमेन्ट पनि गर्नुपर्ने हुनसक्छ र अनि केही फन्ड चाहिँ सेभिङ्सको रूपमा राख्नुपर्ने हुन्छ। र हामी आफैलाई पनि अहिले हामी चाहिँ छोराछोरीको बिहाबारीको मात्रै कुरा गरिरहेका छौँ, सर्टेन एजपछि त हामी आफै पनि त रिटायरमेन्ट हुन चाहन्छौँ।
यस।
रिटायरमेन्ट भएपछि फेरि छोराछोरीमा डिपेन्डेन्ट त हामी हुन चाहँदैन, we don't want to be dependent on them नि त। आफै इन्डिपेन्डेन्ट हुन चाहँदाखेरि रिटायरमेन्ट पछिको लागि पनि इन्भेस्टमेन्टहरू गर्ने चाहिँ स्किम्सहरू हुन्छ, त्यस्तो चिजहरू चाहिँ अहिलेदेखि एक्सप्लोर गर्नुपर्छ।
सो समग्रमा सरसर्ती हेर्दाखेरि चाहिँ थोरै थोरै सबै कुराको लागि छुट्याउँदाखेरि जस्तै इन्सुरेन्सको लागि भयो, बचतको लागि भयो र लगानीको लागि।
हजुर हजुर, र इन्भेस्टमेन्ट लगानी मेन चाहिँ अहिले अब हजुरको त यङ एजको हुनुहुन्छ नि त, भनेपछि you can take risk. अब बुढाबुढी भएपछि म काम गर्न, बुढाबुढी भएपछि लेस रिस्की इन्स्ट्रुमेन्टमा हामी इन्भेस्टमेन्ट गर्छौँ भने अहिले चाहिँ रिस्की इन्भेस्टमेन्ट पनि हामी गर्न सक्छौँ, तर हजुरले भने जस्तै हामी डाइभर्सिफाई चाहिँ गर्नुपर्छ।
हो। लोन लिएर इन्भेस्टमेन्ट गर्नु कतिको उचित हुन्छ?
लोन लिएर इन्भेस्टमेन्ट गर्ने चिजमा चाहिँ असाध्यै एक्सपर्ट मान्छेहरूले त अहिले नै गरिराखेको देख्छु होइन।
यस।
मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले लोन लिएर इन्भेस्टमेन्ट गर्नुहुन्छ, they have been generating good amount of money, तर त्यसमा चाहिँ they themselves are experts. त्यो चाहिँ अरू एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूभन्दा उहाँहरू कम एक्सपर्ट हुनुहुन्न। कहिलेकाहीँ यसो सल्लाह त लिनुहुन्छ, तर they themselves are capable of making investment decisions. त्यो हुनाले लोन लिएर गर्ने हो भने चाहिँ असाध्यै एक्सपर्ट आफ्नै परिवारभित्र भएको अथवा आफूलाई ढाँट कुरा नगर्ने, किनभने यसमा बहुत ढाँट कुरा गर्ने मान्छेहरू हजुरले पाउनुहुन्छ। त्यो इन्भेस्टमेन्ट एक्सपर्ट भनेर जुन टिभीमा बोल्ने मान्छेहरूको कुरा चाहिँ नसुन्नुहोस् भन्छु म। त्यही भएर मैले एसेट म्यानेजमेन्ट कम्पनीको मान्छेसँग गएर एक्सपर्ट ओपिनियन लिनु भनेर मैले भनेको कारणै त्यही हो, किनभने आफैले लगानी गरिराख्नु भएको हुन्छ, अनि लगानी गरेको मान्छेले त्यो कम्पनीको सेयरको भाउ बढाउन पनि ए यो राम्रो छ यताउति भन्ने ढाँट कुरा पनि गर्न सक्नु हो, त्यो गर्न पाइँदैन, मान्छेले गरिराख्नु भएको हुन्छ।
कतिजना समातिए पनि यही किसिमले। हो।
त्यहाँले कम्पनी यो त्यो भन्दाखेरि पनि एक्सपर्टहरू जब हामीसँग अभाइलेबल हुनुहुन्छ भने किन क्वाक बन्ने होइन, किन क्वाक कहाँ जाने, त्यो नगरौँ। एक्सपर्टको त्यो लोन लिएर इन्भेस्टमेन्ट गर्न, जस्तै भन्नुहोस् न, हामी ऋण लिएर घिउ पो खानु हुँदैन, ऋण लिएर बिजनेस गर्न त मिल्छ, ऋण लिएर इन्भेस्टमेन्ट गर्न पनि मिल्छ, तर if you don't have expertise don't go after that भन्छु म। त्यो चाहिँ एक्सपर्टहरूले गर्ने चिज हो। तपाईँसँग एकदमै कन्फिडेन्स भएको छ, एक्सपर्ट तपाईँको फ्यामिलीमै हुनुहुन्छ अथवा सल्लाह दिने मान्छे असाध्यै राम्रो हुनुहुन्छ भने you can opt for that option. तर त्यस्तोमा चाहिँ जस्ट इन केस लस भयो भने पनि I can absorb that loss भन्ने कन्फिडेन्स चाहिँ हुनुपर्छ।
Yes, all right. So sir, on that note हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर, ठिक छ।
हाम्रो आजको यो एपिसोडको मोटिभ भनेको नै विवाह अगाडि गरिने प्लानिङ, फाइनेन्सियल प्लानिङ, विवाहपछि गरिने फाइनेन्सियल प्लानिङ र पेरेन्टिङको समयमा गरिने फाइनेन्सियल प्लानिङ हो।
हजुर हजुर हजुर
यो तिनवटा क्याटेगोरीलाई केन्द्रमा राख्दाखेरि हजुरले एज अ फाइनेन्सियल एक्सपर्ट दिने सल्लाह सुझाव चाहिँ के हुन्छ?
हजुर हजुर। म्याडम, मेरो चाहिँ के भन्छ, जहिले पनि पैसा जहिले पनि चाहिने चिज हो। किनभने जस्तै भन्नुहोस्, हामी नेपालीहरू चाहिँ नेपाली टाइम भन्छौँ क्या, होइन? नेपाली टाइम होइन, जस्तै म सानिमामा काम गरेँ, हाम्रो चाहिँ त्यहाँ के सिस्टम थियो भने मिटिङ 9 बजे भनेपछि it starts on time.
Yes.
Even if CEO is late, they don't wait for CEO. जहिले पनि हाम्रो अङ्ग्रेजीमा भनेको छ, stitch in time saves nine भन्छ नि, कहिले पनि ढिलो गर्ने, भोलि गरौँ न भन्ने कुरो चाहिँ हुँदैन। जुनसुकै स्टेजको उहाँहरू हुनुहुन्छ, आजैदेखि plan, let's start planning from today, होइन? आजैदेखि इन्भेस्टमेन्ट सेभिङ्सको डिसिजन आजैबाट गरौँ भन्छु म। एक दिन ढिलो हुँदाखेरि पनि एक दिनको यहाँको रिटर्न चाहिँ कम आउँछ नि त, होइन? तरले यहाँले जुनसुकै स्टेजमा बिहे गर्नुभन्दा अगाडिको स्टेज, बच्चा पाउनुभन्दा अगाडिको स्टेज अथवा बच्चा पाएर स्कुल जानुभन्दा अगाडिको स्टेज, जुनसुकै स्टेजमा हुनुहुन्छ, let's start planning from today. आजबाटै प्लानिङ गरौँ। जुनसुकै स्टेजको साथीहरू हुनुहुन्छ, अहिले सुनिराख्नु भएको यो पोडकास्ट चाहिँ आजबाट सुरु गरौँ। कहिले पनि र भोलि भन्ने कुरालाई भोलि बाद जुन हाम्रो मलाई लाग्छ भानुभक्त आचार्यको होइन, भोलि भोलि भन्दैमा सब गर बित्तिको बक्सिस आजै झोली भन्नुहुन्थ्यो उहाँले। अब 200-250 वर्ष अगाडि कति भयो उहाँको, 200 वर्ष जति भयो, अझ बढी भयो जस्तो लाग्छ भानुभक्तले त्यो भन्नुभएको। त्यो बेलादेखि नेपालीहरू चाहिँ भोलि गरौँला नि, भोलि गरौँला भन्नेबाट हामी let's stay away, आजैबाट प्लान गरौँ। आजैबाट एउटा फाइनेन्सियल एक्सपर्टहरू बेसिकली लगानी गर्दाखेरि चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरू विभिन्न छन्, त्यहाँ गएर चाहिँ यहाँले म्युचुअल फन्डको बारेमा अथवा अन्य इक्विटीहरूको बारेमा यहाँले सल्लाह लिन सक्नुहुन्छ। तिन खाले अप्सन छ, एउटा एडभाइजरी सर्भिस पनि लिन सक्नुहुन्छ, डिस्क्रिसनरी नन डिस्क्रिसनरी पोर्टफोलियो म्यानेजमेन्ट पनि उहाँहरूले गरिदिनुहुन्छ, म्युचुअल फन्डमा लगानी पनि गरिदिनुहुन्छ। र मेरो उहाँहरूलाई आग्रह के छ भने अर्काले कमायो नहड बनाउनुहोस्, अर्काले कमायो भने हाम्रो फाइदै हुन्छ। साथीले गाडी किन्नु भने साथीको गाडीमा पनि कहिलेकाहीँ चढ्न पाइयो नि त, हामी ईर्ष्या गर्छौँ क्या कि मेरो गाडी होस् साथीको चाहिँ गाडी नहोस् भन्छ, त्यो होइन।
हो,
साथीको गाडी हो भने मेरो गाडी पनि होस् साथीको पनि गाडी होस्, होइन? साथीले कमाउनु भएको छ, there is no harm, साथीको कमाइ पनि हामीले कहिलेकाहीँ त्यसको बेनिफिट लिन सक्छौँ। हामीले आफूले कमाउनुको लागि चाहिँ हडबड नगरौँ, एक्सपर्टहरूको सल्लाह लिएर आजैदेखि लगानी गर्ने, बचत गर्ने बानी गरौँ। पैसा कमाउने मान्छेलाई संसारभरि सम्मान गरिन्छ, किन हाम्रो भन्छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
सबै टेरी
घरदेखि सबैजना रिसाउनुहुन्छ पैसा यहाँ छैन भने, होइन? पैसा छ भने धेरै चिज म्यानेज गर्न सक्नुहुन्छ। जस्तै भन्नुहोस् न, मैले यसो देख्छु अहिले हामी सबै मान्छे हौँ, हामी मान्छे सबै बराबर। तर मैले पहिला पहिला दलित भनेर हुन त अहिले पनि दलित भनेर मान्छेहरूले चाहिँ हेप्नुहुन्छ, त्यो गर्नुहुन्न। त्यो दलितमा पनि धनी दलित छ भने त्यसप्रति गर्ने व्यवहार र गरिब दलितप्रति गर्ने व्यवहार फरक देख्छ।
फरक
जस्तै हाम्रै पासपोर्टमा भिजा छ भने पनि हामी विभिन्न एयरपोर्टहरूमा दुःख पाइरहेका हुन्छौँ नेपाली गरिब भएको कारणले। तर पैसा हामीले कमाउनुपर्छ तर लिगल वेमा, फेरि इलिगल वेमा पैसा कमाउने, भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गरेर यस्तो किसिमको कमाउनु चाहिँ भएन। अहिलेदेखि नै फाइनेन्सियल प्लानिङ हामी गर्न सक्यौँ भने नेपालमा हेर्नुहोस् न, ए हामीसँग समय, हजुरसँग मसँग विनोद चौधरी सरसँग 24 घन्टा समय हो नि त।
हो।
कोही डलर लिएर नहुन सक्ने, कोही चाहिँ महिनाको 20,000 कमाउन नसकेर विदेश गइराख्नु भएको छ नि त। भनेपछि यो सबै हाम्रो सोचसँग लिङ्क छ र फाइनेन्सियल प्लानिङसँग लिङ्क छ।
यस।
मैले अघि नै भने 3 जेनेरेसनमा सम्पत्ति हुँदै रहँदैन भन्छौँ, तर मारवाडी समुदायमा त 10औँ जेनेरेसनदेखि चाहिँ सम्पत्ति छँदैछ। They have been growing their assets, होइन? भनेपछि यो सबै माइन्ड सेटसँग कुरा छ र यो फाइनेन्सियल प्लानिङसँग धनी हुनको लागि चाहिँ financial planning is a must. यसको लागि चाहिँ मैले अघि नै पनि निवेदन गरेँ, म फेरि फेरि दोहोऱ्याउन चाहन्छु, not making a plan is making a plan to fail हो।
यस।
अहिलेदेखि नै हामी फाइनेन्सियल प्लानिङ गरौँ, जुनसुकै स्टेजमा भए पनि हामीले यो बजेट बनाउन सुरु गरौँ। सुरुमा चाहिँ म बजेटबाट सुरु गरौँ भन्छु। बजेट गर्ने बित्तिकै ए मेरो आम्दानी यहाँ नभ्याउने रहेछ भन्ने थाहा हुन्छ नि त।
हो।
अनि आम्दानी कसरी बढाउने, खर्च कसरी घटाउने, बचत कता गर्ने, लगानी कसरी गर्ने भन्ने कुरो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ उहाँहरूलाई आफ्नो चाहिँ बजेट बनाउन सुरु गरौँ मासिक। म यति रिटायर भइसकेँ, रिटायर भएको पनि झन्डै 4 वर्ष भइसक्यो, तर पनि म 3-3 महिनामा मेरो आफ्नो वित्तीय अवस्था चाहिँ हेर्छु अहिले पनि। भनेपछि मेरो आग्रह चाहिँ उहाँहरूलाई बजेट बनाउने गरौँ, एक्सपर्टको सल्लाह लिएर निर्णय गरौँ, गल्तीबाट नसिकौँ, गल्तीबाट आफै नै गल्तीबाट सिक्दाखेरि it is costly, अर्काको गल्तीबाट सिकाउन भन्छु।
यसमा मेरो चाहिँ बानी कस्तो छ भने सर, मैले मानिलिउँ 30,000 रुपियाँ खर्च गरेँ अरे, होइन, 30,000 रुपियाँबाट म आज जिरोमा आइसक्यो भने मलाई चाहिँ प्रत्येक चिजको हिसाब चाहिन्छ कि कहाँ गयो मेरो पैसा, खर्च त भइसक्यो मैले माने, हराएको होइन, तर कहाँ चाहिँ गयो त।
हजुर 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 हजुर, ओके, त्यो त भेरी गुड। पहिला हजुरले चाहिँ प्लानिङ गरेर खर्च गर्नुभयो अझ बेटर हुन्थ्यो, तर पनि हजुरले पछि गरे पनि that's not bad भन्छ।
हजुर, मलाई क्यास फ्लो निकाल्ने चाहिँ मेरो बानी छ कि मेरो पैसा कहाँ गयो, कतिमा के के खर्च भयो भनेर हेर्ने चाहिँ मेरो बानी छ।
हो त, हो त, एकदमै राम्रो हो त, हो।
अनि हेरिसकेपछि अनि चित्त बुझ्छ, ओके ल ठिकै ठिकै छ भनेर।
ए ओके, हो ठिक छ। भनेपछि त्यसमा हजुरलाई कहिलेकाहीँ यसो हेर्दाखेरि ए यो चाहिँ नगरे भए पनि हुन्थ्यो नि भन्यो भने you can save नि त।
जस्तै अब मैले ए यो महिना चाहिँ मैले यति धेरै ब्यालेन्स हालेछु भनेर आफैले रियलाइज हुन्छ।
हजुर हजुर हजुर।
सो त्यो एउटा बानी चाहिँ छ।
अब जस्तो म महिलाहरूमा म के देख्छु भने कपडा असाध्यै धेरै किन्ने होइन। त्यो हुनाले म चाहिँ बुढीलाई के भन्छु भने पहिला के के किन्ने प्लान गरेर जानु, अनिखेर किनेर स्वाट्ट आउनु भन्छ। हामी चाहिँ त्यही गर्छौँ, के के किन्ने हो ठ्याक्कै किनेर फर्किहाल्छौँ।
हजुर।
तर अब लेडिजहरूको चाहिँ मैले के देख्छु भने त्यहाँ गइसकेपछि अर्को यो पनि किनौँ त्यो पनि किनौँ जस्तो लाग्छ होइन।
हो।
त्यो त ह्युमन नेचर हो नि त। म चाहिँ अब सबै लोग्ने मान्छे त होइन, तर अधिकांश साथीहरूको चाहिँ म हेर्छु हामी के के किन्ने लिस्ट हेरेर जान्छौँ, सट्ट किन्छौँ फर्किहाल्छौँ, दायाँ बायाँ हेर्दैन।
हो।
त्यो हुनाले यसरी प्लानिङ गऱ्यौँ भने चाहिँ हामी we will be within the budget होइन। प्लानिङ नगरिकन गयौँ भने चाहिँ हजुरले भने अब झन् अहिले त क्रेडिट कार्डबाट खर्च गर्ने चलन छ, क्रेडिट कार्डबाट त फेरि लिमिटबाट चाहिँ धेरै खर्च गर्ने टेन्डेन्सी हुनसक्छ।
हो, हो।
त्यो हुनाले मेरो आग्रह चाहिँ हामी केही सामान सपिङ गर्न जाँदैछौँ भने पनि के के किन्ने हो, आफूलाई आवश्यकता भएको चिज मात्र किनौँ, नभए हजुरले घरमा हेर्नु भने कति कपडाहरू चाहिँ अब नलागेको वर्षमा एक दुईचोटि लाउने कपडा पनि हुन्छ होइन। अब आवश्यकै छैन भनेपछि फेरि हेर्नुहोस् न, नेपालमा त कपडा पनि त हामी इम्पोर्टै गरिराखेका हुन्छौँ होइन।
कति कुरा हामीलाई आवश्यकतै हुँदैन। हो।
त्यो हुनाले हाम्रो नेपालमा त्यसले रोजगारी पनि खासै सिर्जना गर्दैन भनेपछि केही सेभ गरेर इन्भेस्टमेन्ट गर्न सक्यौँ भने त्यो प्रोडक्टिभ सेक्टरमा गयो भने त it contributes to our economy पनि।
हो। All right. How nice it is to always listen to an expert. झन् यो त मेरो आफ्नो विषय पनि भयो, मलाई एकदमै इन्ट्रेस्टिङ लागिराखेको कुरा भयो।
हजुर हजुर
So with this we've come to an end.
हजुर, thank you so much हजुर,
हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर। केही समय सखीसँग बिताउँदाखेरि चाहिँ धेरैजनाले फाइनेन्सियल लिट्रेसीको बारेमा थाहा पाउन भयो भन्ने मेरो विश्वास छ। यहाँको समय, यहाँको एक्सपर्ट एडभाइस, यहाँको इन्साइट, सजेसन सबैको लागि thank you so much.
यो अवसरको लागि हार्दिक कृतज्ञता व्यक्त गर्छु। Thank you so much हजुर।
Thank you sir. हामीसँग हजुरको लागि केही भाउचर्स एन्ड गिफ्ट्स छ। सो फर्स्टमा this Sakhi mug for you.
हस् हस्, thank you so much हजुर।
Thank you.
हस्,
Please enjoy. दुईवटा क्युएफएक्सको कम्प्लिमेन्ट्री मुभी भाउचर छ।
ओहो हस्, thank you हजुर। मुभी नहेरेर धेरै भइसक्यो थियो, अब हेरिन्छ है क्या।
नमस्ते रेस्टुरेन्ट एन्ड रुफटपबाट 15% discount, Mint unisex सलोनबाट 20% discount, अपटाउन लाउन्ज एन्ड क्लबबाट 20% discount and एक्युट मेडकेयरबाट 50% discount.
हजुर हस्, thank you, thank you हजुर, thank you, thank you so much. हस्, thank you so much हजुर। हस्, thank you so much हजुर।
All these vouchers are for you.
हस्, thank you, thank you so much हजुर।
Once again, sir, thank you very much for your time.
So thank you so much for the opportunity हजुर। एकदम हाम्रो त कामै यही हो, तपाईँले यो अपर्च्युनिटी दिनुभयो, thank you so much.
Thank you, sir. Thank you, sir. केही समय सखीसँग, कन्भर्सेसन्स that care.